हामीले चाहिँ यो आजको कार्यक्रमलाई रेकर्डिङ गरेर, डाइरेक्ट लाइभ कास्ट नगरिकन रेकर्डिङ गरेर पछि यसको चाहिँ हाम्रो उसमा चाहिँ सेयर गर्छौँ, फेसबुक पेज लगायत अन्य सोसियल मिडियाहरूमा। मलाई लाग्छ त्यो सबैको लागि बेनिफिसियल हुनेछ आजको प्रोग्राम। कसैलाई चाहिँ आजको रेकर्डिङमा कसैको अब्जेक्सन छ, त्यस्तो केही छ भने चाहिँ प्लिज मलाई चाहिँ इन्फर्म गर्नु होला, होइन? लगभग हामी अब कार्यक्रम सुरु गर्ने समयको नजिकै आइपुगेका छौँ। अर्को 30 सेकेन्ड जति गरौँ, त्यसपछि अनि कार्यक्रम हामी सुरु गर्नेछौँ। साथीहरू जोडिँदै हुनुहुन्छ। 3:05 भनेको हुनाले हामीले चाहिँ
दाइ, के जम्मा हुँदै हो?
हजुर, अब एक मिनट जतिमा कार्यक्रम सुरु हुन्छ।
एक मिनट, एक मिनट, अब सुरु गरौँ है त।
हस्।
डाक्टर साहब, डाक्टर एसएन ढुङ्गाना सर, सुरु गरौँ होइन त अब आजको प्रोग्राम? टाइम भयो।
रामराजजी, अब आजको यो वेबिनार चाहिँ सुरु गर्नलाई म
Okay, thank you, thank you doctor साहब। स्वागतम तथा धन्यवाद। जय नेपाल फाउन्डेसन युके च्याप्टरले केन्द्रको सहयोगमा आयोजना गरेको यो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत तथा धन्यवाद। युके च्याप्टर, जय नेपाल फाउन्डेसन युके च्याप्टरको तर्फबाट हाम्रो आग्रहलाई स्वीकार गरी जेन जी आन्दोलनपछि नेपालको संवैधानिक विकासका चुनौतीहरू शीर्षकमा प्रवचन दिन सहमत हुनुभएकोमा अन्तर्राष्ट्रिय कानुनका प्राध्यापक डाक्टर सूर्य सुवेदी सरलाई विशेष धन्यवाद हाम्रो तर्फबाट। यसै गरी आजको कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, मैले यहाँ देख्दैछु वरिष्ठ अधिवक्ता तथा बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीज्यू र अन्य सरहरूले पनि आउने जानकारी गराउनु भएको थियो। सायद उहाँहरू जोडिँदै हुनुहुन्छ होला, सायद मैले देखिनँ कि। हाम्रो कुल सर राजेन्द्र पुडासैनीज्यू, एनआरएन युकेका अध्यक्ष, पूर्व अध्यक्ष एनआरएन युकेका कुलजीहरू सायद कुनै बेला उहाँ जोडिन सक्नुहुनेछ। उहाँहरूलाई पनि म अग्रिम शुभकामना र धन्यवाद पनि भन्न चाहन्छु यहाँ जोडिनु भयो भने। यसै गरी आजको हाम्रो कार्यक्रममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई जय नेपाल फाउन्डेसन युके च्याप्टरको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद। जय नेपाल फाउन्डेसन युकेले समसामयिक विषयमा समय समयमा यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। आजको कार्यक्रमलाई सम्भव र सफल पार्नको लागि वरिष्ठ पत्रकार श्री भगीरथ योगीजीको ठुलो योगदान छ। उहाँलाई पनि हाम्रो तर्फबाट, जय नेपाल फाउन्डेसन युकेको तर्फ, च्याप्टरको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रम लगभग 1 घन्टाको हुने गरी हामीले तय गरेका छौँ, जसमा प्राध्यापक डाक्टर सुवेदी सरको प्रेजेन्टेसन लगभग 20 देखि 25 मिनटको हुनेछ भने त्यसपछि लगत्तै अर्को 20 देखि 25 मिनट प्रश्न उत्तरको कार्यक्रम राखेका छौँ। कृपया आजको विषयमा केन्द्रित रहेर तपाईँका कुनै पनि क्वेसनहरू, प्रश्नहरू छन् भने हामीलाई च्याट बक्समा जुनसुकै ल्याङ्ग्वेज, इङ्ग्लिस अथवा नेपाली ल्याङ्ग्वेज, जुनसुकै दुईमध्ये कुनै पनि भाषामा चाहिँ पठाउन सक्नुहुनेछ। र सान्दर्भिक क्वेसनहरूलाई हामीले मिल्यो भने पनि डाइरेक्ट तपाईँहरूबाट पनि लिन सक्ने सम्भावना पनि रहन्छ। र त्यो प्रश्न उत्तरको कार्यक्रम प्रेजेन्टेसनपछि 20 देखि 25 मिनटको हुनेछ। र त्योभन्दा पहिला हाम्रो यस जय नेपाल फाउन्डेसनको बारेमा छोटो संक्षिप्त परिचय यस संस्थाका केन्द्रीय अध्यक्ष श्री डाक्टर यादव पण्डित सरलाई म चाहिँ छोटो 3 देखि 5 मिनटको बिचमा चाहिँ संस्थाको परिचय दिनको लागि आग्रह गर्दछु। फलोड भाइ, सूर्य सरको चाहिँ छोटो परिचय हाम्रो युके च्याप्टरको अध्यक्षज्यूबाट त्यसपछि आउनेछ। डाक्टर यादव पण्डित सर।
हस्, नमस्कार, जय नेपाल। धन्यवाद रामजी। त्यस्तै गरेर यो कार्यक्रमका अर्गनाइजिङ संस्थाका अध्यक्ष डाक्टर ढुङ्गाना, यो कार्यक्रममा प्रस्तोताका रूपमा उपस्थित हुनुभएका अन्तर्राष्ट्रिय विद्वान प्रोफेसर डाक्टर सूर्य सुवेदी र यो कार्यक्रममा नेपाल र संसारभरिबाट अहिले प्रत्यक्ष रूपमा र हाम्रो रेकर्डेड लाइभमा पछि जोडिनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल इन्टरनेसनल फाउन्डेसन यो संसारभरि भएका नेपाल र संसारभरि भएका नेपालीहरूको बिचमा विभिन्न विषयमा छलफल गर्ने, एकअर्कालाई सहयोग गर्ने, भातृत्व पनि कायम होस् र त्यसदेखि बाहेक हामीसँग भएको अनुभव, एक्सपर्टिजले एकअर्कालाई सहयोग गर्न सकौँ, एकअर्कालाई हेल्प गर्न सकौँ भन्ने उद्देश्यले स्थापना गरिएको अन्तर्राष्ट्रिय संस्था हो। आजको दिनसम्म यो संस्थाको 38वटा च्याप्टरहरू रहेका छन्। यो संस्थाको नेपालमा पनि नेपालका सबै जिल्लामा, प्रदेशमा यसको संरचना रहेको छ। काठमाडौँ सिंहदरबारको पूर्वी गेटतिर यसको इन्टरनेसनल अफिस, फिजिकल अफिस चाहिँ काठमाडौँमा रहेको छ, जुन नियमित रूपमा हामीले त्यहाँको साथीहरूले भोलिन्टियर रूपमा खोल्ने गर्नुहुन्छ। नेपाल शाखाको हाम्रो बद्री अर्यालजीले कोअर्डिनेट गर्ने गर्नुहुन्छ। त्यस्तै गरेर यो संस्थाको हाम्रो अग्नि चौलागाईजीले यो जनरल सेक्रेटरीको रूपमा काम गर्नुहुन्छ भने गोविन्द श्रेष्ठले यसको आर्थिक पाटो हेर्नुहुन्छ। हाम्रो यो संस्थाको नेटवर्कहरू पनि छन्, जसमध्ये हामीले बौद्धिक रूपमा विभिन्न छलफल गराउने इन्टरनेसनल नेटवर्क रूपमा ग्लोबल नलेज नेटवर्क भन्ने स्थापना गरेका छौँ। त्यो एक किसिमको लुज नेटवर्क हो। डाक्टर निरज श्रेष्ठले त्यसलाई लिड गर्नुहुन्छ। त्यस्तै गरेर यो हाम्रो कुरालाई आम मान्छेहरू कहाँ पुर्याउनको लागि ग्लोबल मिडिया नेटवर्क भन्ने बनाएको छौँ। त्यसमा हाम्रो भगीरथ योगीजीले त्यसलाई कोअर्डिनेट गर्नुहुन्छ। त्यस्तै गरेर यसको युथ नेटवर्क छ, त्यस्तै गरेर यसको वुमेन नेटवर्क छ र स्पोर्ट्स नेटवर्क छ। यसरी यो लुज नेटवर्कहरू मार्फत एकअर्कालाई जोडेर त्यही विषयमा हामीले काम गर्ने प्रयास गरिरहेका छौँ। यसको शाखाहरूले पनि यो अहिलेसम्म 38 शाखाहरू छन्। ती युके, त्यस्तै गरेर संसारका महत्त्वपूर्ण देशमा अस्ट्रेलिया, जापान, त्यस्तै गरेर हङकङ जस्तो देशहरूमा चाहिँ यसो युरोपका देशहरूमा पनि यसको शाखाहरू छन्। बिस्तारै यसको ग्रो हुने क्रम जारी छ। अमेरिकामा पनि स्टेटहरूमा, केही स्टेटहरूमा यसको शाखाहरू रहेका छन्। यो खास गरेर अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त कुराहरू, खास गरेर मानवाधिकार, त्यस्तै गरेर डेमोक्रेटिक मूल्यहरूमा आधारित रहेर त्यस एकअर्काको विचारलाई सम्मान गर्ने सबै मान्छेहरू चाहिँ यो संस्थाको सदस्य हुन सक्छन्। यसको दुई खालको सदस्यता छ, एउटा साधारण जनरल मेम्बरसिप, त्यसपछि अर्को चाहिँ लाइफ टाइम मेम्बरसिप। यसको दुई खालको मात्रै सदस्यता छ। जय नेपाल फाउन्डेसनको www.jnif.org यसको वेबसाइट छ। त्यो वेबसाइटमा गएर चाहिँ कुनै पनि मान्छे बिना भेदभाव यसको सदस्यता हुन सकिन्छ। हामीले निरन्तर रूपमा नेपालसँग जोडिएको र नेपालीहरूसँग सम्बन्धित, संसारभरि रहेका नेपालीहरूसँग सम्बन्धित विषयहरूमा यस्तै खालको संवादहरू, छलफलहरू अर्गनाइज गर्ने गरेका छौँ। त्यस्तै गरेर नेपालभित्रै चाहिँ सामाजिक कामहरू पनि हामीले गर्ने गरेका छौँ। एकदमै सङ्कटको बेलामा, बाढी परेको बेलामा अथवा भूकम्पको बेलामा अथवा नेपालको दूरदराजको स्कुलहरूमा त्यहाँको स्कुलको स्कुल सप्लाईहरू सप्लाई गर्ने कुरामा अथवा एकदमै सङ्कटको बेलामा चाहिँ मानवीय उद्देश्यले सहयोग गर्ने पनि यो संस्थाको उद्देश्य छ। त्यस्तो काम पनि हामीले कुनै न कुनै रूपमा गरिरहेछौँ। खास गरेर हाम्रो युथ नेटवर्क चाहिँ त्यस्तो कामको लिड गरिरहेछ। यो संस्थाको बारेमा छोटकरी जानकारी गराएर हामीले यो खास गरेर जेन जी आन्दोलन पछाडि नेपालमा भइरहेको राजनीतिक र अहिले भइरहेको विषयमा चाहिँ यसलाई बुझ्ने, यसलाई डिफाइन गर्ने र अगाडिको बाटो तय गर्ने सन्दर्भमा चाहिँ यो विषयका विज्ञहरू, यो विषयमा काम गरिरहेका मान्छेहरूसँग निरन्तर रूपमा यो अन्तर्संवाद, यस्तो खालको अन्तर्संवाद कार्यक्रमहरू राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा स्थापित व्यक्तित्वहरूसँग बोलाएर हामीले कार्यक्रम गरिरहेछौँ। त्यसको यो सम्भवतः चारौँ, फोर्थ अथवा फिफ्थ सिरिज जस्तो हो। यो युके च्याप्टरले आज डाक्टर सूर्य सुवेदी, प्रोफेसर सूर्य सुवेदीलाई बोलाएर गरेको कार्यक्रम। त्यो यति भनिसकेर म यो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा युके च्याप्टरलाई धन्यवाद दिँदै सबैलाई पुनः स्वागत गर्दै आफ्नो कुरा यहीँ अन्त्य गर्छु। नमस्कार, जय नेपाल। Thank you.
Thank you, thank you अध्यक्षज्यू। हाम्रो सम्पूर्णानन्द ढुङ्गानाज्यू ज्यूलाई निमन्त्रणा गर्नुभन्दा पहिला सानो आग्रह म तपाईँहरूलाई दुईवटा कुरा। एउटा चाहिँ आजको कार्यक्रम एकदम इम्पोर्टेन्ट र महत्त्वपूर्ण भएको हुनाले कृपया सबैले आफ्नो चाहिँ यो माइकलाई म्युट राखिदिनु हुन आग्रह गर्दछु, एउटा कुरा। र अर्को चाहिँ तपाईँहरूको नाम चाहिँ यो उसमा छैन भने युजर नेम आफ्नो नाम राखिदिनु भयो भने इनकेस हामीलाई चाहिँ जस्तै कसैको आइफोन देखाएको छ, कोहीको ओप्पो देखाएको छ, त्यसलाई आफ्नो नाम रिनेम गरेर आफ्नो नाम राखिदिनु भयो भने हामीलाई धेरै सजिलो हुनेछ। भोलि क्वेसन पछि क्वेसनहरू लिनु पर्दाखेरि पनि तपाईँलाई सम्बोधन गर्न पनि हामीलाई सजिलो हुनेछ। Thank you. र अब चाहिँ यसपछि डाक्टर सूर्य सुवेदी सरको छोटो परिचय आवश्यक त होइन, तर पनि एउटा फर्मालिटीको लागि पनि, किनभने उहाँलाई संसारभरका हामी सम्पूर्ण नेपालीले मात्रै होइन, संसारले नै चिनेको छ। तैपनि एउटा चाहिँ फर्मालिटीको लागि युके च्याप्टर, जय नेपाल फाउन्डेसन युके च्याप्टरका अध्यक्ष श्री सम्पूर्णानन्द ढुङ्गानाज्यूलाई आग्रह गर्दछु। सूर्य सरको
धन्यवाद छ रामराजजी। सर्वप्रथम welcome everybody to this function and mostly very welcome to Professor Subedi. अलिक अब नेपालीमै बोल्नु जस्तो लाग्यो है। प्रोफेसर सूर्य सुवेदी चाहिँ खुदी लमजुङको हुनुहुन्छ उहाँ। त्यस पछाडि उहाँले त्रिभुवन युनिभर्सिटीबाट ल ग्रेजुएसन गर्नुभयो अनि युके आएर then he did his further master's degree from University of Oxford and University of Hull. Then he had done two doctorates from University of Oxford, and he is the first Nepalese who got the doctorate from University of Oxford. That is to his accolade. His biography is, no, it is immense pleasure to read his biography. He has done so many works within the international law and women rights arena. He has been professor of international law with University of Leeds since 2004, I believe. He's from 2004. And then he has done the second doctorate, which is higher doctorate he did from the Oxford University, and that is, this is DCL, it is called Doctor of Civil Law. And then he is a professor, international law professor at the University of Leeds, and he is visiting professor at the University of Oxford since 2016. And he is also professor and he teaches other universities, six universities in the UK and other countries, UK, Sweden, USA and Netherlands. He has been awarded with OBE, and he is a King's Counsel, which is a very respected position in the law faculties, in the law profession in the UK. He is a practicing barrister with three stone chambers, Lincoln's Inn and London. He was elected by the UN Human Rights Council in 2000 to serve as the UN Special Rapporteur for Human Rights in Cambodia, and he served there for several years. And he was special advisor on human rights matter to British Foreign Secretary between 2010 and 2015. He is a prolific writer as well. He has got 12 books on his name, and then hundreds of literary publications, scholarly publications. He is more focused on promoting fairness in international relations, strengthening international legal order, advancing human rights, and awareness of modern slavery and the protection of human dignity anywhere in the world. There are a couple of prizes and awards on his name set up in the universities, and also very recently in 2020, I think in 2022, by the Law Societies of England and the Ireland. He has also got Suprabal Gorkha Dakshin Bahu by the late King, and also has been awarded by the current president. He has been awarded by Prabal Jan Sewa Shri by current president of Nepal. So as you can see, he is a prolific, very rewarded academician.
And it is our pleasure, all Nepalese pleasure, to hear from him. Let's welcome Professor Subedi. Now, it's over to you, Professor Subedi. And at the end of his talk, there will be opportunity for about 20 minutes, as our General Secretary stated, about 20 minutes question and answer, and that program will be moderated by Bhagirath ji, my friend, and then coordinator of the International Forums Press Arena. Thank you very much. Professor Subedi, please.
Thank you. सर्वप्रथम यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार र यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि। जय नेपाल फाउन्डेसनका अध्यक्ष यादव पण्डितज्यू, त्यसका महासचिव रामराज शर्माज्यू, युके च्याप्टर जय नेपाल फाउन्डेसनका अध्यक्ष डाक्टर सम्पूर्णानन्द ढुङ्गानाज्यू, अनि यो कार्यक्रमलाई फेसिलिटेट गर्ने भगीरथ योगीजी र नवीन पोखरेलजी, यहाँहरू सबैलाई मेरो तर्फबाट मलाई निमन्त्रणा गर्नुभएकोमा, आफ्ना विचारहरू तपाईँहरू जस्तो प्रबुद्ध व्यक्तिहरू समक्ष राख्ने मौका दिनुभएकोमा र आजको कार्यक्रम मार्फत अन्य श्रोता र दर्शक समक्ष समेत तपाईँहरूले लैजाने कार्यक्रम प्रसारण गर्ने योजना सुन्दा खुसी लाग्यो र मेरो विचारहरू उहाँहरू समक्ष समेत लैजाने मौका दिनुभएकोमा म अत्यन्त आभारी छु। र आजको यस्तो महत्त्वपूर्ण संस्था जय नेपाल फाउन्डेसन जस्तो democracy, rule of law, human राइट्सको लागि कटिबद्ध, नेपालमा कसरी बाहिर बसेर पनि डायस्पोराको कम्युनिटीले पनि कस्तो योगदान दिन सक्छ भन्ने विषयमा केन्द्रित रहेर स्थापना भएको धेरै महत्त्वपूर्ण संस्था, पोलिटिक्सभन्दा बाहिर अन्य कचिङ्गलभन्दा माथि उठेर नेपाललाई योगदान गर्ने उद्देश्यका साथ स्थापना गरेको संस्थाबाट आयोजना गरिएको यो कार्यक्रममा सहभागी हुन पाउँदा म आफूलाई हर्षित र गौरवान्वित पनि ठान्दछु। आजको यो कार्यक्रमको समय मलाई 20-25 मिनटको समयमा बोल्नुपर्ने प्रश्नहरू निकै धेरै छन्। भगीरथ योगीजीले दुई चारवटा हिन्ट्सहरू, इन्डिकेसन पठाउनु भएको थियो मलाई, यो विषयमा बोल्दा राम्रो हुन्छ कि भनेर। मैले त्यसलाई मनन गरेको छु र म त्यसैमा केन्द्रित रहेर बोल्न चाहन्छु। सर्वप्रथम नेपालमा अब चुनाव हुन लागेको छ, आम निर्वाचन। आम निर्वाचन हुनुभन्दा अगाडिका घटनाक्रम हामी भदौको घटनामा जाउँ, सेप्टेम्बर 9 र 10 को घटनामा।
8 र 9।
अब यो नेपालमा कस्तो संविधान हुनुपर्छ भनेर म युनाइटेड नेसन्सको स्पेसल रापोर्टर भएर क्याम्बोडियामा काम गर्दाखेरि मेरो चाहिँ दृष्टिकोण जहिले पनि के आइरहेको छ भने एउटा बृहत पिक्चर हेर्ने। क्याम्बोडियामा म युनाइटेड नेसनको तर्फबाट जाँदाखेरि फ्रिडम अफ एसोसिएसन मात्रै फोकस गर्न सक्थेँ, अथवा यो एलजिबिटी राइट्समा मात्रै फोकस गर्न सक्थेँ, अथवा त्यहाँको ल्यान्ड राइट्समा मात्रै फोकस गर्न सक्थेँ। मैले यो मुलुकको जड समस्या के हो त भने त्यो जड समस्यामा केलाउन थालेँ। मैले केलाउँदाखेरि त्यहाँको न्यायपालिका, कार्यपालिका र चुनाव पद्धति, निर्वाचन पद्धति कस्तो छ। त्यहाँ म जानुभन्दा अगाडि के थियो भने जुन सत्तामा बसेको पार्टी थियो, त्यो सत्तामा बसेको पार्टीले चुनाव जिते पनि नजिते पनि त्यसैलाई चाहिँ निर्वाचित भयो भनेर घोषणा गर्ने निर्वाचन समिति थियो त्यहाँको, निर्वाचन आयोग भनौँ। त्यो निर्वाचन आयोग एक किसिमले गृह मन्त्रालयभित्र राखिएको थियो फिजिकल्ली, र गृह मन्त्रालयको सुपरभिजनमा त्यसले काम गर्थ्यो। अनि मैले के गरेँ भने यो देशमा निरन्तर भायोलेन्स हुनुको कारण के भने निष्पक्ष, स्वतन्त्र र धाँधली रहित चुनाव नभएको कारण नै प्रमुख रहेछ भन्ने मलाई लाग्यो, नम्बर 1। नम्बर 2, मान्छेलाई असन्तुष्टि हुन्छ, विद्रोह गर्छ मान्छेले, तर त्यसको अल्टिमेट समाधान के हुन सक्छ भने न्यायपालिकाप्रतिको आस्था। त्यहाँ पनि न्यायपालिका पनि यो एक्जिक्युटिभले नियन्त्रण गरेको छ धेरै हदसम्म। र मैले त्यहाँ यो फ्याक्ट फाइन्डिङ मिसन भन्छ, त्यो गरिसकेपछि मलाई के लाग्यो भने जबसम्म न्यायपालिका स्वतन्त्र हुँदैन, जबसम्म निर्वाचन आयोगले स्वतन्त्र रूपमा काम गर्न सक्दैन, धाँधली रहित निर्वाचन गर्न सक्दैन, जनताको आस्था हासिल गर्न सक्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यहाँको सम्पूर्ण स्थितिको मूल्याङ्कन गरेर सल्लाह दिएर मेरा धेरै धेरै सल्लाहहरू त्यहाँका दुवै पक्ष, सत्ताधारी पार्टी र विपक्षी पार्टी मिलेर कार्यान्वयन गर्नुभयो। एउटा हर्षको कुरा मलाई त्यो। र मलाई नेपालमा पहिलोपटक चाहिँ गिरिजा बाबु प्रधानमन्त्री छँदाखेरि एउटा नेपाली बेलायतमा अन्तर्राष्ट्रिय कानुन मानवाधिकार पढाउने हुनुहुन्छ अरे, उहाँलाई बोलाउनु पर्यो भनेर उहाँको छोरी त्यो बेलामा नेपाली काङ्ग्रेसको यो अन्तर्राष्ट्रिय विभागको प्रमुख हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, सुजाता कोइरालाजीले आग्रह गर्नुभयो र म नेपाल गएँ।
र गिरिजा बाबुसँग लामो समय भेटघाट गरिसकेपछि उहाँले एउटा रोड म्याप दिनुहोस् नि त मलाई, तपाईँको अन्तर्राष्ट्रिय अनुभवको आधारमा नेपालमा कस्तो संविधान बनाउँदा राम्रो हुन्छ भन्नु मैले उहाँलाई विस्तारमा बताएँ, यसरी मौखिक बताएँ। बताएर म नेपालबाट बेलायत फर्किएँ। पछि सुजाताजीले फेरि फोन गर्नुभयो, तपाईँको विचार धेरै राम्रो लागेको छ गिरिजा बाबुलाई, तपाईँले लेखेर पठाउनुहोस् भन्नुभयो। अनि लेखेर पठाएँ मैले, अध्याय अझै पनि मसँग त्यो सङ्कलनमा छ, मैले दिएको सल्लाह लेखेर पनि पठाएँ मैले। मैले बृहत मार्ग चित्र, ब्लू प्रिन्ट भनौँ इङ्ग्लिसमा, अथवा कस्तो हुनुपर्छ नेपालको संविधान भन्ने मैले धेरै अध्ययन गरेँ। वासिङटन डिसीमा गएर अमेरिकाको संविधान बनाउँदाखेरि कस्ता कस्ता मान्छेहरूले के के अध्ययन गरेर कस्तो संविधान किन बनाएका हुन् त भन्ने धेरै अध्ययन गरेँ म। त्यसपछि साउथ अफ्रिकामा नेल्सन मण्डेलाको नेतृत्वमा संविधान कस्तो बन्यो, नामिबिया स्वतन्त्र भएपछि संविधान कस्तो बन्यो, प्रगतिशील संविधानहरू कस्ता हुन्छन्, नेपाल जस्तो एउटा द्वन्द्वबाट गुज्रिएको मुलुक, क्याम्बोडियाको अनुभव त प्रत्यक्ष अनुभव पनि थियो मेरो, ती सबैको आधारमा मैले सुझावहरू प्रस्तुत गरेको हो। अब त्यो सुझाव कार्यान्वयन हुने नहुने भन्ने कुरा त नेपालले धेरैबाट सुझाव लिया हुन्छ, गिरिजा बाबुले धेरैबाट सुझाव लिएन हुन्छ, अन्तिममा गएर पोलिटिकल कम्प्रोमाइजबाट संविधान बन्यो। कतिपय मैले भनेको कुरा समावेश भयो, कतिपय मैले भनेको कुरा समावेश भएन। राजनीतिक प्रक्रिया भने त्यही नै हो। तर समष्टिमा भन्दाखेरि नेपालको संविधान यसका केही त्रुटिहरू छन्, प्रक्रियागत, टेक्निकल, तर समष्टिमा चाहिँ यो संविधान अहिलेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रगतिशील संविधान हो भन्ने मैले ठानेको छु र त्यही अनुसार मैले आफ्नो लेखनमा पनि व्यक्त गरेको छु। जस्तो लन्डन स्कुल अफ इकोनोमिक्सले एउटा कार्यक्रम आयोजना गरेको थियो, यही विषयमा बोल्नको लागि मैले बोलेको लेक्चर त्यहाँ उनीहरूको वेबसाइटमा पनि राखेको छ। मैले चाहिँ के भनेको छु भने मानव अधिकारमा केन्द्रित रहेर काम गरेको मान्छेको हिसाबले सबभन्दा पहिला मान्छेलाई बोल्ने अधिकार चाहियो। मान्छेको असन्तुष्टि व्यक्त गर्यो भने एक दिन असन्तुष्टि हुन्छ, दुई दिन असन्तुष्टि हुन्छ, असन्तुष्टि व्यक्त गरिसकेपछि त्यो मान्छे शान्तिपूर्ण हुन्छ। त्यसो भएर हामी किन वाक स्वतन्त्रता भन्छौँ भने मान्छेलाई बोल्न दिनु पर्यो। बोल्न दिएपछि असन्तुष्टि व्यक्त गर्यो त्यो मान्छेले, असन्तुष्टि व्यक्त गरेपछि त्यो मान्छे आफै पिसफुल हुन्छ। मैले आफ्नो कुरा राखेँ, मैले भनेको कुरा मान्य हुन्छ सबैलाई पनि केही ग्यारेन्टी छैन, तर मैले आफ्नो के अरे विचार चाहिँ व्यक्त गरेँ भनेर मान्छे शान्तिपूर्ण हुन्छ र अनि डेमोक्रेटिक अभ्यासमा लाग्छ। त्यसले गर्दाखेरि नेपालको संविधानले अधिकांश अन्तर्राष्ट्रिय कानुनमा स्थापित मानवाधिकारका मूल्य र मान्यताहरूलाई आत्मसात गरेको छ। जड कुरा त्यो हो, नम्बर 1। नम्बर 2, संसद भनेको हाम्रो किशनजीले भन्नुहुन्थ्यो, संसद भनेको प्रजातन्त्रको आत्मा हो भन्नुहुन्थ्यो उहाँले। म अहिले पनि सम्झिन्छु, उहाँले चाहिँ आफू प्रधानमन्त्री छँदाखेरि संसदलाई कसरी सक्षम बनाउने, कसरी सुदृढीकरण गर्ने। जस्तो बेलायतमा म तपाईँले अघि परिचयमा सम्पूर्णानन्दजीले भन्नुभयो, म बेलायतको परराष्ट्र मन्त्रीको मानव अधिकार सल्लाहकार भएर झन्डै 5 वर्ष काम गरेँ। यहाँको आन्तरिक स्थिति पनि धेरै राम्रोसँग बुझ्ने मौका पाएँ। एउटा प्राज्ञिक व्यक्तिको नाताले त अध्ययन गरेकै थिएँ, तर व्यावहारिक रूपमा पनि यहाँको चाहिँ व्हाइट हल भन्छ, हाम्रो सिंहदरबार भने जस्तै व्हाइट हल कसरी काम गर्छ त भन्ने आन्तरिक रूपमा पनि उनीहरूको काम कारबाही निहाल्ने मौका पाएँ मैले। त्यसले गर्दाखेरि मैले भन्न खोजेको भने संसदलाई केन्द्रमा राख्ने, अनि त्यसपछि मानिसका बेसिक मूल्य र मान्यताहरू, मानवाधिकार सम्बन्धी मूल्य र मान्यतालाई संस्थागत गर्ने, त्यसपछि कार्यपालिकालाई संसदप्रति जवाफदेही हुने र यी दुईटा बिचको सम्बन्धलाई चाहिँ न्यायपालिकाले पुनरावलोकन गर्न सक्ने भन्ने किसिमको स्ट्रक्चर त्यही नै हो। अब तपाईँहरूलाई व्यक्तिगत रूपमै भन्दाखेरि म चाहिँ नेपालमा कार्यकारी अधिकार सम्पन्न राष्ट्रपतीय पद्धति हुनुपर्छ भन्ने मान्यता राख्थेँ मैले त्यो बेलामा। मैले रिपोर्टमा पनि त्यही भनेको थिएँ, गिरिजा बाबुले दिएको रिपोर्ट होस् अथवा अरूले दिएको रिपोर्ट होस्, पछि धेरैले आग्रह गर्नुभएको थियो, दिएको थिएँ। त्यसमा मैले के भनेको थिएँ भने मैले अमेरिकामा जस्तो तपाईँले भन्नुहोस् न, बाराक ओबामा म जस्तै एउटा प्राध्यापक हुनुहुन्थ्यो सिकागोमा एउटा युनिभर्सिटीमा, त्यसपछि उहाँ सिनेटमा निर्वाचित हुनुभयो। त्यसको धेरै छोटो समयमा उहाँ अमेरिकाको राष्ट्रपति हुन सक्नुभयो, किनभने त्यो मुलुकले त्यो मौका दियो। उहाँले 2 वर्ष 2 कार्यकाल उहाँले शासन गर्नुभयो र मुलुकलाई एउटा नयाँ आयाम उहाँले दिन सक्नुभयो। त्यसले गर्दाखेरि मैले के सोचेको थिएँ भने, जस्तो मै भनौँ न, यदि नेपालमा राष्ट्रपति प्रत्यक्ष निर्वाचनद्वारा निर्वाचित राष्ट्रपति प्रणाली भएको भए सम्भवतः म आफू नेपाल फर्किन्थेँ र एकपल्ट चुनावमा होमिने मेरो आफ्नो व्यक्तिगत विचार पनि थियो। हेर्नुहोस्, म तपाईँलाई खुलासा पनि गर्न चाहन्छु। तर मेरो व्यक्तिगत हिसाबभन्दा पनि तपाईँ हामी जस्तो प्रबुद्ध मान्छे जोसुकै पनि देशभित्र देशबाहिर रहेको मान्छेले देश बनाउँछु भनेपछि त्यो मान्छेलाई एउटा माहौल क्रिएट गरेर सत्तामा जाने र मुलुक बनाउने मौका दिनुपर्छ भन्ने मेरो मान्यता थियो। तर अन्ततोगत्वा यो दलीय व्यवस्था भएको हुनाले सबै दलले के गर्यो भने संसदीय प्रणालीमै जाने भन्नु निर्णय भयो। संसदीय प्रणालीमा जाने भनेपछि के हुँदो रहेछ भने रोटेसन भइरहने। अब प्रत्येक 5 वर्षमा चुनाव हुने, त्यो बिचमा त प्रत्येक दलले मौका पाउने, सबैले मन्त्री हुने मौका पाउने रहेछ। हेर्नुहोस्, शीर्ष नेताहरूले मन्त्री हुन पाउने, मन्त्री घुमाइरहने, त्यो कुर्सीको खेल ठुलो कुरो छ नेपालमा। कुर्सीको खेल ठुलो भइसकेपछि त राष्ट्रपतीय पद्धतिमा गइसकेपछि त धेरै मान्छेले सत्तामा जाने मौका पाउँदैन। राष्ट्रपति कार्यकारी सम्पन्न अधिकार हुन्छ। अमेरिकामा हेर्नुहोस्, अहिलेको डोनाल्ड ट्रम्प भन्नुहोस्, बाराक ओबामा भन्नुहोस्, अत्यधिक शक्तिशाली शक्तिशाली व्यक्ति हो त्यो। त्यसले गर्दाखेरि त्यो हुँदाखेरि अरू मान्छेहरू गौण हुँदो रहेछ। अमेरिकामा अहिले भन्नुहोस्, बाराक ओबामाको एउटा इन्टरभ्यू मैले पढेको थिएँ, उहाँलाई खड्किएको अहिले के रहेछ भने लिडर अफ the opposition भन्ने भएन फर्मल्ली। संसदीय प्रणालीमा के हुन्छ, लिडर अफ the opposition हुन्छ, त्यसले प्रत्येक दिन सरकारको कार्यक्रमको कामको मूल्याङ्कन गर्छ। बेलायतको संसद हेर्नु हो भने प्रत्येक हप्ता यो बुधबार चाहिँ पिएमको भन्छ, प्राइम मिनिस्टरको क्वेसनमा प्रत्येक ख्यार ख्यार्ती पार्न पाउँछ। तर अमेरिकामा संसदीय पद्धति नहुँदाखेरि राष्ट्रपति पद्धति भन्दा फर्मल्ली डेमोक्रेटिक लिडर को हो त, सर्वमान्य नेता को हो भन्ने समस्या त्यहाँ हुँदो रहेछ। त्यसले गर्दाखेरि संसदीय प्रणालीमा जानु आफैमा राम्रो नराम्रो काम होइन। तर नेपालमा बिग्रियो के भने पार्टीहरूको आन्तरिक लोकतन्त्र सुदृढीकरणपट्टि ध्यान दिइएन, नम्बर 1। नम्बर 2, सुप्रिम कोर्टलाई सामान्य मुद्दाहरू पनि हेर्न सक्ने क्षेत्राधिकार दिइयो र यति धेरै मुद्दाहरू गयो। जस्तो अहिले भन्नुहोस् न उदाहरणको लागि, यो संसद विघटन गर्ने राष्ट्रपतिको जीको निर्णय ठिक हो कि होइन भन्ने अहम प्रश्न थियो, ठुलो प्रश्न थियो। सर्वोच्च अदालतले त्यसलाई प्रायोरिटीमा राखेर निर्णय गर्नु पर्थ्यो। जस्तो यहाँ भन्नुहोस्, ब्रेक्सिट भइसकेपछि जुन बोरिस जोन्सनले गरेको एउटा निर्णय ठिक थियो थिएन भनेर यहाँको सर्वोच्च अदालतमा जाँदाखेरि प्रायोरिटीमा राखेर यो ठुला राष्ट्रिय प्रश्नहरूमा सर्वोच्च अदालतले प्रायोरिटी दिएर निर्णय गर्नुपर्ने थियो। अब अहिले के छ, संसदीय के अरे सर्वोच्च अदालतमा सुनवाई पनि सुरु भएको छैन। ठुलो प्रश्न, चुनाव हुन लाग्यो, यो सरकार वैधानिक हो कि अवैधानिक हो, संसद विघटन गर्नु ठिक थियो थिएन, यति धेरै मुद्दा छ सुप्रिम कोर्टमा, त्यो कि उनीहरूको त्यो पालो आउन समय लाग्ने रहेछ। त्यसले गर्दाखेरि मैले देखेको के भने नेपालमा संविधान वस्तुतः राम्रो भए पनि त्यसको कार्यान्वयन पक्ष धेरै कमजोर रहेछ। त्यसले गर्दाखेरि म अहिले नवीन पोखरेलजीले जोइन गर्नुभएको छ कि छैन, संविधान सुरु लागू भएको 5 वर्षभित्रै मैले चाहिँ यो परिवर्तन हुनुपर्छ भन्ने एउटा खाका तयार पारेको थिएँ। तर पछि देश कता कता गयो अनि हामी जस्ताले भनेको कुराको धेरै मान्यता पनि नहुने भयो। अब त्यो के ताप के नतातिकन बिँड तातेर के गर्ने भन्ने पनि लाग्यो मलाई, होइन। त्यसले गर्दाखेरि अब मलाई चाहिँ भगीरथ दिदीले सोधेको प्रश्नमा अहिलेको सरकार संवैधानिक हो कि होइन भनेर प्रश्न गर्नुभएको छ उहाँले। अब त्यसमा मेरो भनाइ के छ भने यो संवैधानिक पनि होइन, असंवैधानिक पनि होइन। किनभने संवैधानिक हुनको लागि त, र फेरि म तपाईँलाई अर्को के भन्न चाहन्छु भने जेनजीको जुन भोलिपल्टको विध्वंसको एउटा पाटो छ, तर अघिल्लो दिन जेनजीले जुन किसिमको प्रदर्शन गरे त्यो आम जनताको असन्तुष्टिको माध्यम हो। त्यो जेनजी मात्रै होइन, नेपाली जनता असन्तुष्ट थियो। असन्तुष्ट भइसकेपछि यो गुड गभर्नेन्स पनि थिएन, corruption rampant at all levels, प्रत्येक निकायमा सिस्टमेटिकली करप्सन हुने, सेटिङ चल्ने, सबै निर्णय त्यो आधारमा हुने विषय जनता त धेरै निराश थिए र त्यो विस्फोट हुने स्थिति थियो। जेनजी माध्यम बन्यो। भोलिपल्टको विध्वंस अर्को पाटो छ, त्यसलाई पछि अर्को हिसाबले हेरौँला। तर जेनजीको जुन आन्दोलन थियो त्यो आन्दोलनलाई तुवाइयो। म समष्टमा के भन्न चाहन्छु भने सबै जानेर नजानेर त्यो आन्दोलनलाई तुवाइयो। एकजना कविले भन्नुभएको थियो, मौका आउँछ पर्खँदैन त्यसमा चुक्ने बडो मूर्ख हो। यो नेपाललाई एउटा नयाँ अध्यायमा लाने एउटा मौका जेनजीले दिएको थियो पहिलो दिनको प्रदर्शनले। हाई स्कुलका विद्यार्थी, यङ विद्यार्थीहरू, क्याम्पसका विद्यार्थीहरू अहिलेको शासन गर्ने भने त नयाँ जेनेरेसनले हो नि त। उनीहरूको आइडिया हुन्छ धेरै, तपाईँभन्दा धेरै अपडेट हुन्छ उनीहरू संसार बारेमा। एआईदेखि लिएर अन्य विभिन्न टेक्नोलोजीबाट कसरी विकास गर्न सकिन्छ भन्ने आइडिया हुन्छ। तिनीहरूले गरेको जुन विद्रोह थियो, प्रदर्शनी थियो, त्यसलाई सदुपयोग गर्न सकिन्थ्यो र संसदबाट संविधान संशोधन गरेर मुलुक चुनावमा जानु पर्थ्यो। मेरो आफ्नो सुझाव के छ भने राष्ट्रपतिजीले संविधान संसद विघटन गर्नुभन्दा संसदमा तत्कालै 2-4 दिनको मेहनतले गर्न सकिन्छ। जस्तो मैले भने मैसँग खाका थियो, अरूसँग पनि हुनसक्छ त्यो खाका। यो कुरामा संशोधन आवश्यक छ। जनताको धेरै वितृष्णा रहेछ, यो वितृष्णा जेनजी मार्फत व्यक्त भयो, हामीले यसलाई कसरी सम्बोधन गर्ने भनेर संसद विघटन गर्नुभन्दा अगाडि संविधान संशोधन गरेर दुई चारवटा नयाँ कानुन तर्जुमा गरेर अनि चुनावमा गएको भए राम्रो हुन्थ्यो। यो सुशीला कार्कीजीको सरकार संवैधानिक असंवैधानिक भन्नुभन्दा पनि संसद विघटन गर्ने निर्णयप्रति मेरो असन्तुष्टि हो। किनभने संसद विघटनको माग कसैको सधैँ थिएन नि। आन्दोलनकारीहरूको कुरा अनुसार सरकार गठन गर्ने हो भने त आन्दोलनकारीको डिमान्ड के थियो? Good governance, control of corruption, गुड सर्भिसेस, सेवा प्रवाह, ती सम्बोधन नगरिकन एकाएक संसद पनि विघटन गरियो। र के गरियो, म अघि भनेको किशनजीको कुरामा जान्छु, लोकतन्त्रको आत्मा भनेको संसद हो, त्यो संसद विघटन गरियो। अनि त्यसपछि कानुन बनाउने निकाय पनि भएन। अहिलेको सरकारसँग पावर नै धेरै छैन, केयरटेकर गभर्मेन्ट माध्यम शीर्ष एउटा एउटा जम्मा यसको काम के हो भने चुनाव गराउने। त्यो मध्यावधि चुनाव गराउने के जेनजीको आभा थियो? मध्यावधि चुनाव गराउने के नेपाली जनताको आभा थियो? यो के भएको यो नेपालमा? म के देख्छु भने नेपालमा न संसदले परिपक्व भएर काम गर्न सक्यो, न नेतृत्वले काम गर्न सक्यो परिपक्व भएर, न अहिलेको नेताहरूबाट नयाँ उदय भएका नेताहरूबाट आशा लाग्दो छ कि भन्ने हेरेको मैले, त्यसमा पनि परिपक्वता देखिनँ मैले। जस्तो भने उदाहरणको लागि 10-12 देशको राजदूत फिर्ता गर्ने निर्णय सरकारले किन गर्नुपर्ने? केयरटेकर गभर्मेन्टले, 6 महिनाको गभर्मेन्टले। त्यसपछि अर्को अपरिपक्व निर्णय, विभिन्न देशमा खटिएका राजदूतले एउटा डिप्लोमेटिक सिस्टम हुन्छ, courtesy call, farewell courtesy call गरिसकेपछि फेरि तिनीहरूले थमौती गरिदिनुपर्छ भनेर सुप्रिम कोर्टले निर्णय गर्यो। ती कर्टसी कल गरेर फेयरवेल भनिसके एम्बेसडर बस्न सक्छ, त्यो देशमा बस्न सक्दैन, त्यसको हैसियत पनि हुँदैन, त्यसको त्यो कुरा पनि सुनवाई हुँदैन, इफेक्टिभ नै हुँदैन त्यो एम्बेसडर। अब सरकारले निर्णय अपरिपक्व गर्ने, सुप्रिम कोर्टले अपरिपक्व निर्णय गर्ने, यो एजुकेसन नभएर हो कि? त्यसो भएर तपाईँहरू जस्ता संस्थाको मैले आशा गरेँ, किनभने यस्ता सन्देश हामीले प्रवाह गरौँ, परिपक्व निर्णय गर्ने। नेपालमा भन्नुहुन्छ भने मलाई कसैले तपाईँले कुन पार्टीलाई भोट दिनुहुन्छ भने मेरो पार्टी छैन, मैले विश्वास गर्ने, श्रद्धा गर्ने, भोट दिन लायकको नेता पनि देखाएको छैन, पार्टी पनि देखाएको छैन। परिपक्वता खै? सत्य हाउसपजको भरमा सम्पूर्ण ध्यान केमा छ भने राजनीति भाग बन्नमा, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को सत्तामा पुग्ने। तपाईँहरूले भन्नुभयो भने अमेरिकाको तपाईँहरू धेरैजसो अमेरिकावासी हुनुहुन्छ, बेलायतवासी हुनुहुन्छ, चुनावमा प्रमुख एजेन्डा भनेको इकोनोमिक प्रोस्पेरिटी कन्ट्रीको कसरी मेन्टेन गर्ने। अहिले डोनाल्ड ट्रम्पले जे गरिराख्नु भएको छ इकोनोमिक प्रोस्पेरिटी, अमेरिकाको प्रोस्पेरिटी। जुनसुकै देशमा पनि मैले बेलायतको चुनाव नजिकबाट हेरेको छु, इकोनोमिक प्रोस्पेरिटी कसरी हासिल गर्न सक्छ त्यो नम्बर 1 हुन्छ उनीहरूको। चिनको पोलिसी त्यही हो, भारतको पोलिसी त्यही हो, फ्रान्सको पोलिसी त्यही हो। तर नेपालमा इकोनोमिक प्रोस्पेरिटी कसरी ल्याउन सकिन्छ भने न बहस देखिया छ, न कार्यक्रम देखिया छ। संविधानलाई दोष दिएर यो नाच्न नजान्ने आँगन टेढो भन्ने नेपालमा उखान चरितार्थ भएको देख्छु म। संविधान समष्टिमा ठिक छ, तर त्यसको कार्यान्वयनमा समस्या छ। नेपाल जस्तो गरिब देश, तपाईँहरूले हेर्नु होला नेपालको अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठा कसरी ह्रास भएर आयो तपाईँ हाम्रै जीवनमा। किन ह्रास भएर आयो भने गरिब मुलुक भइसकेपछि हाम्रो लेभरेज के हो त? म्यान पावर एक्सपोर्ट गर्ने बाहेक अरू के छ हामीसँग? त्यसले गर्दाखेरि मुलुकको इकोनोमिक प्रोस्पेरिटी, यो जेनजीको विद्रोह पनि आर्थिक विपन्नता, अवसरको कमी, त्यसले गर्दाखेरि इकोनोमिक प्रोस्पेरिटी मैले हेरेँ, नयाँ दलहरूको हेरेँ मैले, इकोनोमिक प्रोस्पेरिटी कसरी अचिभ गर्ने भन्ने कसैको कार्यक्रम देख्दिनँ म। कुनै नीति हुनु पर्यो त्यो पनि देख्दिनँ म। त्यसले गर्दाखेरि म चाहिँ के देख्छु भने हामीले सन्देश प्रवाह गर्ने भनेको के भने नेपालको इकोनोमिक प्रोस्पेरिटी जब बढ्दैन, न तपाईँहरूको सम्मान हुन्छ, न मेरो सम्मान हुन्छ, न मुलुकको सम्मान हुन्छ, न नेपालीको सम्मान हुन्छ। त्यसमा खोइ ध्यान कसले दिएको छ? तपाईँको अमेरिकाको संविधान बनाउँदाखेरि त्यो जेम्स मेडिसन भन्ने मान्छेले नम्बर 1 के भन्छ भने अमेरिकाको प्रोस्पेरिटी कसरी मेन्टेन गर्ने, एचिभ कसरी गर्ने, मेन्टेन कसरी गर्ने। बिल क्लिन्टनले भनेको तपाईँहरूले सुन्नुभएको होला अमेरिकावासीहरू, इकोनोमी स्टुपिड, इकोनोमी हो ध्यान दिनुपर्ने। जब तपाईँको प्रोस्पेरिटी हुन्छ त्यसपछि अरूले सम्मान गर्छ। अहिले चाइनाको सम्मान बढ्यो, इन्डियाको सम्मान बढ्यो, किनभने उनीहरू आर्थिक रूपमा धेरै अगाडि आए, प्रतिस्पर्धा पनि भयो। त्यसले गर्दाखेरि हामीले हेर्ने भनेको के भने संविधान सधैँ संशोधन गरेर नयाँ शासन व्यवस्था ल्याएर, फेरि मैले त हेरेँ, मैले संसदीय राष्ट्रपतीय पद्धतिमा जानुपर्छ भनेको हो, तर अहिलेको समयको अब विन्स्टन चर्चिलले भन्नुभएको थियो, आइडिया सधैँ मान्छेको रिजिड हुँदैन, नयाँ इन्फर्मेसन आउँछ डेली, नयाँ घटनाक्रम हुन्छ, मान्छेले आफ्नो आइडिया परिवर्तन गर्न पाउँछ भन्नुभएको थियो उहाँले। म त्यसलाई स्वीकार गर्छु र म पनि आइडिया अहिले के परिवर्तन गरेँ भने नेपाल जस्तो अपरिपक्व नेता भएको ठाउँमा, चाहे पुराना दलका नेता हुन् चाहे नयाँ दलका नेता हुन्, अपरिपक्व नेता भएको ठाउँमा राष्ट्रपति पद्धतिमा जाँदा नेपाललाई राम्रो हुँदैन कि भन्ने लागेको छ मलाई। अहिले उहाँहरूको काम कारबाही हेरेँ मैले नजिकबाट, जस्तो तपाईँहरूले कार्यक्रममा बोलाउनु भयो, अध्ययन पनि गर्नु पर्यो। मेरो आफ्नो इन्टरनेसनल लको काम छँदा पनि अध्ययन गरेँ नेपालमा हालसालै के भइराखेको छ भनेर। त्यसले गर्दाखेरि यो अपरिपक्व नेताहरू भएको ठाउँमा यो चाहिँ जेलेन्स्कीको उदाहरण पनि दिन सक्नुहुन्छ, युक्रेनको अन्य देशको पनि उदाहरण दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो जस्तो भू राजनीतिक रूपले संवेदनशील, अत्यन्त संवेदनशील मुलुकमा एउटा व्यक्तिको हातमा अमेरिकाको जस्तो सर्वशक्तिमान राष्ट्रपति बनाउँदाखेरि ठुलो एउटा चाहिँ सङ्कट आउन सक्ने, किनभने नेपाल र पुस एन्ड पुलमा छ। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव गरे, अहिले सबैले बिर्सिए। मैले त्यो विषयमा किताबै लेखेको हुँ, त्यसको अहिले पनि म वकालत गर्छु। नेपाल जस्तो भू राजनीतिक हिसाबले संवेदनशील रहेको मुलुकमा असंलग्नताको पोलिसी छँदैछ, तर पर्मानेन्ट न्युट्रली हुनुपर्छ अथवा जोन अफ पिस हुनुपर्छ। अब राजाले भनेको कुरा हामी किन गर्ने भन्ने हो भने पर्मानेन्ट न्युट्रलिटी भनौँ नि त, स्विजरल्यान्डको जस्तो अथवा अरू देशको जस्तो गरेर नबस्ने हो भने नेपालको अस्तित्वमा धेरै खतरा हुन सक्छ। त्यसले गर्दाखेरि संसदीय व्यवस्थालाई नै परिमार्जन गर्ने हो। संसदीय व्यवस्थालाई परिमार्जन गर्नलाई संविधानमा संशोधन आवश्यक छ। किन आवश्यक छ भने लोकतन्त्र पार्टीभित्र कसरी सुदृढ बनाउने। अब अहिले तपाईँले चुनावमा देख्नुभएको छ, टिकट कसलाई बाँड्ने भन्नेमा फेरि चाहिँ अर्को लफेडा सुरु भएको छ। विभिन्न भ्रष्टाचारका कथा पनि छन् नेपालमा। यो भूपी शर्चनले भन्नु थियो हल्लै हल्लाको देश हो, सबै हल्लाको पछि लाग्न त सकिँदैन। तथापि भ्रष्टाचारको जड के हो भने टिकट दिनेमा। भ्रष्टाचार भने पैसै मात्रै होइन, प्रोफेसनल्ली, फाइनेन्सियल्ली, एथिकल्ली जो मान्छे करप्ट छ, that's a corruption. नातावाद, नेपोटिजम, पैसै लिनुपर्छ, हात पैसाको लेनदेन हुनेलाई मात्र भ्रष्टाचार होइन। नेपोटिजम, आफ्नो मान्छेलाई समानुपातिकमा समावेश गर्ने, आफ्नो मान्छेलाई टिकट दिने, त्यो ग्रासरुटको डिमान्ड नसुन्ने। जस्तो बेलायतमा भन्ने हो भने सेन्टरको केही हस्तक्षेप हुन्छ, तर अधिकांश निर्णय के हुन्छ भने त्यहाँको कन्स्टिट्युएन्सीले निर्णय गर्ने हो। विभिन्न पार्टीको आफ्नो चाहिँ युनिट हुन्छ, त्यो युनिटका मान्छेले निर्णय गर्ने हो बाई एन्ड लार्ज। त्यसले गर्दाखेरि अर्को कुरा के हो भने नेपालमा संसदीय व्यवस्था हुँदाहुँदै प्रधानमन्त्रीको शक्ति असाध्यै धेरै छ। डिसेन्ट्रलाइजेसन भनियो, प्रादेशिक व्यवस्था गरियो, तर नेपालमा यथार्थमा पावर डिसेन्ट्रलाइजेसन भएकै छैन। किन सबै प्रधानमन्त्री हुन चाहन्छ भने यति धेरै पावर सेन्ट्रलाइज भइसक्यो त्यहाँ। एउटा नम्बर 1 त्योलाई एड्रेस गर्नुपर्ने छ। पार्टीहरूको आन्तरिक डेमोक्रेसी, प्रधानमन्त्रीको पावरलाई कसरी कर्टेल गर्ने भन्ने, संसदलाई अझ बढी कसरी शक्तिशाली बनाउने भन्ने। फेरि म किशनजीकै कुरामा जान्छु, संसद आत्मा हो लोकतन्त्रको, त्यो आत्मालाई कसरी बलियो बनाउने। नम्बर 3, हामीले संसदको, मैले किशनजीकोमा अर्को के थप्न चाहन्छु भने लोकतन्त्रको आत्माभित्र संसद पनि पर्छ। नीति के हो? मेरिटोक्रेसी र कम्पिटिटिभनेस। हामी कहाँ मेरिटोक्रेसी र कम्पिटिटिभनेसले पनि केही हदसम्म तिलाञ्जली दिइएको छ। त्यो भएको भाग कसरी ठुलो बनाउने भन्ने होइन, भएको भागले कसरी बाँडीचुँडी खाने, नेपाललाई इकोनोमिक रूपले प्रोस्पेरिटी बनाउने कसरी भन्दा पनि भइरहेकोलाई राज्यको स्रोत साधन कसरी दोहन गर्ने भन्नेमा केन्द्रित रह्यो नेपालको पोलिटिक्स। त्यसले गर्दाखेरि त्यसलाई पनि एड्रेस गर्ने गरी हामीले संविधानलाई संशोधन गर्न सकिन्थ्यो। त्यो मौका के थियो भने जेनजीको विद्रोहपछि अब के हुन्छ भने अब सुशीला कार्कीजीको प्रधानमन्त्रीत्वको संवैधानिक असंवैधानिक भन्दाखेरि doctrine of necessity, doctrine of नेसेसिटीको पनि आफ्नै रुल छन्। कुनै विकल्प नभएमा मात्रै मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनताको संरक्षणको लागि अन्य कुनै विकल्प नभएको खण्डमा मात्रै डक्ट्रिन अफ नेसेसिटी लागू हुने हो। राष्ट्रपतिजी समक्ष अरू विकल्प थियो कि थिएन? संसदमा उहाँले आह्वान गर्न सक्नु, छोटो समय दिएर, 7 दिनको समय दिएर, 2 हप्ताको समय दिएर त्यो जेनजीको जुन उभार चलेको थियो त्यो मान्छेलाई जाऊ संसद घेर, यो विषयमा संविधान संशोधन गर्ने, यो कानुन बनाउने भनेर प्रस्ताव गर, हामी सबैले मद्दत गर्न सक्थ्यौँ। यो संविधान यसरी संशोधन गर, नयाँ कानुन यसरी तर्जुमा गर, यो गर्दैनौ भने हामी फेरि घेरा हाल्छौँ भनेर संसद घेरा हालेर 2 हप्ताको समयमा यो संविधान संशोधन गर्न सकिन्थ्यो, नयाँ कानुनहरू बनाउन सकिन्थ्यो भ्रष्टाचार निर्मूल गर्नको लागि। निर्मूलै त नभन्नु, नियन्त्रण गर्नको लागि। भ्रष्टाचार पुरै निर्मूल कुनै देशमा नै हुँदैन, यो यसको त्यो डिग्री मात्रै फरक हो। तर नेपालमा जुन किसिमको भ्रष्टाचार छ त्यो नै सुशासनको जड हो। त्यसलाई सम्बोधन गर्ने गरी नयाँ कानुन ल्याउनु पर्थ्यो। एन्टाई करप्सन बडीहरूलाई पावरफुल बनाउनु पर्थ्यो। सुप्रिम कोर्टलाई पावरफुल बनाउनको लागि सानातिना झिना मिसा मसिना मुद्दा सुप्रिम कोर्टमा नजानी गरिकन ठुल्ठुला अहम प्रश्नहरूमा, जस्तो बेलायतको सर्वोच्च अदालतमा ठुल्ठुला संवैधानिक प्रश्न, कानुनी प्रश्न मात्रै अपिल गर्न पाइन्छ, सबै मुद्दाको एउटा भिड लाग्दैन त्यहाँ। नेपालमा हेर्नु, सुप्रिम कोर्टमा यति मुद्दा थन्किएको छ, संसद विघटन जस्तो महत्त्वपूर्ण प्रश्नमा अहिलेसम्म सुनवाई पनि सुरु भएको छैन, निर्णय त परे जाओस्, जबकि चुनाव आइसक्यो। त्यसले गर्दाखेरि यी कुराहरूमा केन्द्रित रहेर नेपालमा सुशासन अभिवृद्धि गर्न सकिन्छ र तपाईँहरू हामी सबै मिलेर बाहिर बसेको डायस्पोराले के गर्न सकिन्छ, आफ्नो सम्पर्क सूत्र मार्फत एउटा पोलिसी बनाएर नेपालका नेताहरूलाई सुशिक्षित गरौँ।
अर्को कुरा नेपालमा के छ भने मैले जस्तो बेलायतको परराष्ट्र मन्त्रीको सल्लाहकार भएर काम गरेँ, त्यो मान्छेले दुईटा किताब लेखेको छ। त्यो किताब कुनै पनि गतिलो विश्वविद्यालयको गतिलो प्रोफेसरले लेख्ने क्वालिटीको लेख्छ त्यसले। जस्तो हामीलाई सल्लाहकार बनाइसकेपछि अनि त्यसपछि हामी त्यहाँ उसलाई मिटिङमा जाँदाखेरि हामीभन्दा बढी तयार भएर आउँथ्यो। यति धेरै पढ्थ्यो त्यो मान्छेले, यति खर्रान्थ्यो त्यो मान्छे। त्यस्तो भयो भने सल्लाह दिनु पनि मजा आउँछ। नेपालको नेताहरूको पढाइ पनि भएन, अपरिपक्वता पनि भयो, नितान्त शक्ति केन्द्रित भयो। यिनीहरूबाट कसरी मुलुकलाई छुटकारा दिलाउने भन्ने प्रश्न हो मुख्य कुरा। अब नयाँ दलहरूको नेताहरूबाट ठुलो आशा गर्ने कि नगर्ने हुन त परीक्षण गर्नै बाँकी छ होइन, अहिले हामी आलोचना नगरौँ। तथापि मुख्य कुरा के हो भने परिपक्वता चाहियो मुलुक नेतृत्व गर्ने मान्छेहरूबाट। त्यो परिपक्वता संविधान संशोधन गरेर ल्याउन सकिन्छ, कानुन संशोधन गर्न सकिन्छ, एन्टाई करप्सन बडीको पावर इन्क्रिज गर्न सकिन्छ, आन्तरिक लोकतन्त्र प्रवर्धन गर्न सकिन्छ, सुप्रिम कोर्टलाई बढी पावरफुल बनाउन सकिन्छ। र जहाँसम्म मानव अधिकारको प्रश्न छ, नेपालको संविधानमा यथेष्ट व्यवस्था छ, त्यसलाई कार्यान्वयन गर्ने मुख्य जड भनेको नेपालको संविधानको कार्यान्वयनको प्रश्न हो। मैले अघि भने नाच्न नजान्ने आँगन टेढो, संविधानले केही पनि बिगारेको छैन, के भयो भने कार्यान्वयन राम्रो हुन सकेन। यी कुराहरूलाई तपाईँ हामीले सम्बोधन गरौँ, यसरी बेला बेलामा जम्मा हौँ र हाम्रा केही ठोस सुधारका सुझावहरू विभिन्न नेतृत्ववर्गमा पुर्याउन सकौँ। यही शुभकामना तपाईँहरू समक्ष व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर प्रोफेसर सुवेदी सर। एकदम चाहिँ सुनिरहँ जस्तो लाग्थ्यो, छिट्टै धेरै छिट्टै नै टुङ्गियो जस्तो लाग्यो मलाई चाहिँ, अरूलाई कस्तो लाग्यो। Before we jump into Q&A session, Q&A session हाम्रो चाहिँ भगीरथ सरले चाहिँ उ गर्नुहुन्छ। यदि तपाईँहरूका क्वेसन छन् भने प्लिज च्याट बक्समा राख्दा पनि हुन्छ है। त्यहाँ मैले एउटा क्वेसन पनि देखेको छु यहाँ। त्योभन्दा पहिला मैले चाहिँ यहाँ देखेको छु हाम्रो कुल आचार्य एनआरएनएको पूर्व अध्यक्षजी पनि हुनुहुन्छ, उहाँलाई पनि welcome गर्न चाहन्छु म। यस्तै गरी एनआरएनए युकेका अध्यक्ष राजेन्द्र पुडासैनीज्यूलाई पनि मैले देखेको छु, उहाँलाई पनि welcome, हाम्रो प्रोग्राममा welcome भन्न चाहन्छु। भगीरथज्यू, up to you now.
धन्यवाद महासचिवज्यू। आजको कार्यक्रमका प्रमुख वक्ता, प्रमुख अतिथि प्राध्यापक डाक्टर सूर्य सुवेदीज्यू, जेएनआइएफका केन्द्र र विभिन्न च्याप्टरका पदाधिकारीज्यूहरू र संसारभरिबाट जोडिनुभएका सबै सहभागीज्यूहरूमा हार्दिक नमस्कार। हामीसँग प्रश्न उत्तरको लागि करिब 20 देखि 25 मिनट बाँकी छ र केही ह्यान्ड रेज पनि भएको छ र केही प्रश्नहरू हामीले च्याटमा पनि पाएका छौँ। त्योभन्दा अगाडि मैले यो समयको सदुपयोग गर्दै एउटा सानो जानकारी यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। मेरा मित्र नवीन पोखरेलजी र म स्वयं हामी चाहिँ लेखन सम्बद्ध भएर हामीले लेखन र सम्पादन गरेको एउटा पुस्तक प्राध्यापक सूर्य सुवेदी महाविद्या वारिधिदेखि नोबेल शान्ति पुरस्कार मनोनयनसम्म पुस्तक चाहिँ अहिले युकेमा पनि उपलब्ध छ, नेपाल क्राफ्ट एन्ड बुक भन्ने अनलाइनबाट, र छिट्टै हामी अमेजनमा पनि यसलाई उपलब्ध गराउनलाई प्रयास गरिराखेका छौँ र यहाँहरूले त्यो पुस्तक अध्ययन गर्न चाहनुभयो भने सम्पर्क गर्नुहुन हामी अनुरोध गर्दछौँ। र यति अनुरोधसँगै यो ह्यान्ड रेजमा जानुभन्दा पहिले मैले डाक्टर केशव भट्टराई मिजुरी र शालिग्राम अर्यालजी अटावाबाट मेरा पूर्व सहकर्मी, उहाँहरू दुईजनाको ह्यान्ड रेज भएको छ। त्योभन्दा पहिले म छोटो एउटा क्वेसन फ्रम the ground भनेर मिना, उहाँले आफ्नो नाम मिना भनेर राख्नु भएको छ काठमाडौँबाट, म यो प्रश्न पहिले लिने अनुमति चाहन्छु। उहाँले सोध्नु भएको छ, प्राध्यापक सुवेदी तपाईँले सङ्घीय संसद विघटनको निर्णय गलत भएको भनेर भन्नुभयो भन्ने सङ्केत गर्नुभयो। तपाईँको विचारमा अहिले विघटित प्रतिनिधि सभाबाटै जनताले विश्वास गरेको प्रधानमन्त्री चयन गर्ने सम्भावना कति थियो? धन्यवाद।
अब के भन्छ, बागमतीको पुलमुनि पानी धेरै बगिसक्यो होइन। अब त चुनाव गराउने, चुनाव गराउन सहयोग गर्ने र चुनावबाट, मध्यावधि चुनावबाट नयाँ सरकारको आशा गर्ने बाहेक हामीसँग विकल्प छैन। मैले भन्न खोजेको के थियो भने राष्ट्रपतिजीले जब सुशीला कार्कीजीको प्रधानमन्त्रीत्वमा के भन्छ नागरिक समाजका प्रतिनिधि समावेश भएको सरकार गठन गर्ने निर्णय गर्नुभन्दा अगाडि जड कुरा के हो, यो असन्तुष्टिलाई तत्काल जस्तो भनौँ न के भन्छ भने सुशीला कार्कीजीको प्रधानमन्त्रीत्व वैध कि अवैध भने आन्दोलनबाट आउने आन्दोलन भनेकै गैर कानुनी काम हो।
कानुन भङ्ग नगरिकन त मान्छेले विद्रोह गर्न सक्दैन नि। बीपी कोइरालालाई अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो, प्रचण्डजी आतङ्ककारी हुनुहुन्थ्यो, बीपी कोइरालाजी सर्वमान्य नेता हुनुभयो, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। आतङ्ककारी भनेर चाहिँ 50 लाखको कि कतिको त टाउकोमा मूल्य तोकिएको थियो। के हुन्छ भने आन्दोलन सफल भइसकेपछि त्यो मान्छे वैध हुन्छ। फ्रान्सको फ्रेन्च रेभोल्युसन पनि त्यही हो, अन्तको रेभोल्युसन पनि त्यही हो। त्यसले गर्दाखेरि त्यो रेभोल्युसनले पाएको अथोरिटी युज गरेर नयाँ सरकारले काम गर्ने हो। तर नेपालमा के हो भने लङ्गडो काम भयो, न त आन्दोलनको माग पूर्ति भएको छ, न संविधानमा टेकेर सरकार गठन भएको छ। के हो यो? आन्दोलनको सरकार हो भनेदेखि त आन्दोलनको माग बमोजिमको काम गरेर मात्रै अनि चुनावमा जानु पर्थ्यो नि त, अथवा केही ठोस निर्णयहरू गर्न सक्नु पर्थ्यो। ठोस निर्णय गर्ने अधिकारै छैन, कानुन बनाउन सक्दैन, संविधानमा पनि टेक्ने, असंवैधानिक काम पनि गर्ने, यो के हो यो? त्यसले गर्दाखेरि यो समस्या के हो भने यो संसद विघटन गर्नको कारणले यो समस्या आएको हो। अहिलेको सरकारलाई पर्याप्त अधिकार चुनाव गराउने पनि जस्तो भनौँ न, अब गैर आवश्यक नेपालीहरूलाई मताधिकार दिने कि नदिने भन्ने कानुन बनाउन आवश्यक छ कि छैन? कानुन बनाउने कसले बनाउने? संसदै छैन, कसले कानुन बनाउने? अब अध्यादेशको भरमा मात्रै कति चलाउने हो? अध्यादेशको लेजिटिमेसी के हुने हो? यो जनताले नचुनेको सरकारले अध्यादेश सिफारिस गर्न पाउने कि नपाउने? यी धेरै प्रश्नहरू अनुत्तरित छन् अहिले। उत्तरित किन हुन सक्थे भने 2 हप्ताको समय दिएर संसदको सङ्कटकालीन अधिवेशन आह्वान गरेर संसदबाट संविधानको संशोधन गरेर दुई चारवटा नयाँ कानुन तर्जमा गरेर यो हो हाम्रो एजेन्डा, जेनजीको माग यो हो, यो माग संशोधन गर्नको लागि हामीले कानुन यो प्रस्ताव गरेका छौँ, संविधानमा यो संशोधन गर्छौँ भनेर जान सकेको भए त्यो आन्दोलनको सदुपयोग हुन्थ्यो भन्ने लाग्छ मलाई। नेपालमा अन्तत्वगत्व गएर यो आन्दोलनलाई तुहाइयो, त्यसमा मेरो असन्तुष्टि छ।
हजुर, हस्, धन्यवाद, धेरै धेरै धन्यवाद प्रोफेसर सुवेदी। हामीसँग तिनवटा ह्यान्ड रेज मैले देखिराखेको छु। सबभन्दा पहिले हामी डाक्टर केशव भट्टराई मिजुरीलाई अनुरोध गर्न चाहन्छु, हजुरले 30 सेकेन्डमा आफ्नो प्रश्न राखिदिनु पर्ला। धन्यवाद।
सुवेदी सर नमस्कार। अलि लामो लेक्चर भइदिएको भए राम्रो हुन्थ्यो, किताब पढ्नुपर्ने थिएन, सबै कुराहरू जानकारी हुन्थ्यो।
नमस्कार।
मलाई 30 सेकेन्डको समय दिनुभएको छ। अब एउटा सरले भन्नुभयो इकोनोमिक प्रस्पेरिटीको कुरा गर्नुभयो। इकोनोमिक प्रस्पेरिटीमा अब नेपाल पहिले सुरुदेखि नै चाहिँ गलत बाटोमा गइरहेको छ यो वितरणमुखी बजेटले। अब प्रत्येक महिना वितरण हुने यो वृद्ध भत्ताको क्यालकुलेसन गऱ्यो भने प्रत्येक महिना उदयपुर सिमेन्ट कारखाना बराबरको इस्टाब्लिस गर्न सकिन्छ।
सही कुरा।
इन्डस्ट्रियलाइजेसन चाहिँ हुने कुरा चाहिँ त्यहीँ रोकियो अब पहिलाको गलत नीतिले गर्दा। अब दोस्रो कुरा भयो, यो सरले भन्नुभयो प्रेसिडेन्सियल सिस्टम भन्नुभयो, प्रेसिडेन्सियल सिस्टम प्रिफर गर्थ्यौँ भन्नुभयो। अब यस्तो पोलराइज हुने नेताहरूलाई रसियाबाट आउने फन्डिङ, अमेरिकाबाट आउने फन्डिङ, इन्डियाबाट आउने फन्डिङले अब प्रेसिडेन्ट नै किनिदियो भने के गर्ने होला, एउटा त्यस्तो कुरा। अब अर्को कुरा हाम्रो यो इकोनोमिक प्रस्पेरिटी गर्नलाई एग्रिकल्चर डेभलपमेन्ट हो र अर्को केरुङदेखि काठमाडौँसम्म हुने रेलवे लाइनको इस्टाब्लिस भइदियो भने इन्डियासँग त्यो चाइनामा अलिकति पर्पेचुअल तरिकाले एग्रिकल्चर प्रडक्सन पठाउन सकिन्थ्यो कि, एउटा त्यो प्रोबेबिलिटी थियो। तर फेरि त्यो गर्दा हाम्रो चाहिँ अब अलिकति ब्याकबोन नभएको लिडरहरू गर्दा कतै भेनेजुएला पो परिने हो कि अझ उतातिर धेरै मान्छेहरू चाहिँ चाइनातिर गयो, यो हाम्रो तेल चोरी भयो भने जस्तै चाहिँ हाम्रो पपेटको हामीले चाहिँ एमसिसी लागू गरेको कन्ट्रीले अब चाइनामा चाहिँ बढी व्यापार गर्यो भनेर फेरि त्यस्तो पो हुने हो कि। सरको के छ होला यसमा चाहिँ सजेसन, मैले त्यही जान्न खोजेको।
Thank you, बहुतै राम्रो प्रश्न। म तिनवटा प्रश्न यहाँको लाग्यो मलाई। नम्बर 1, म यहाँहरूसँग पूर्ण सहमत छु, नेपालको संविधान विकासमुखी संविधान हुनुपर्थ्यो। मैले धेरै लेखेको पनि छु विभिन्न पत्रपत्रिकामा, संविधान तर्जुमा हुने बेला विकासमुखी संविधान हुनुपर्छ। अहिले पनि अघि मैले भने बेलायतको, अमेरिकाको, फ्रान्सको, जर्मनीको, जापानको, चाइनाको, भारतको हेर्नु भने सरकारको प्रमुख नम्बर 1 प्रायोरिटी के भन्छ इकोनोमिक प्रोस्पेरिटी। नेपालमा त्यो देखिएन। समृद्ध नेपाली बनाउनु भने नारा मात्रै भयो, तर योजना के हो त समृद्ध नेपाल बनाउने भन्ने त्यो देखिएन। र हजुरले भने जस्तो वितरणमुखी त्यो बिलो बाँड्ने जस्तो भाँडो नै सानो छ, झिक्ने नै थोरै छ, त्यो झिक्नीमा भागभन्दा लुछाचुँडी भयो। त्यो झिक्नी भाँडोलाई ठुलो कसरी बनाउने भन्नेमा ध्यान कसैको गएन। जस्तो नेपाल एउटा अल्पविकसित मुलुकको नाताले यदि फरेन इन्भेस्टमेन्ट नेपालमा आकर्षण गर्न सकेको भए र नेपालमा उत्पादन हुन सकेको भए duty free, quota free market access संसारभरि हुन्थ्यो। त्यो पनि हामीले फाइदा लिन सकेनौँ। नेपालमा निर्यात गर्ने कुरै धेरै छैन, मान्छेको निर्यात गर्ने बाहेक। त्यसलाई कसरी त्यो इन्डस्ट्रियलाइजेसन कसरी गर्ने, इन्डस्ट्रीहरू कसरी इस्टाब्लिस गर्ने, प्रोडक्सन कसरी बढाउने भन्ने कुरा। यो मार्क्सिजम पढेको भन्छन् मान्छेहरूले, मार्क्सले प्रोडक्सनमा कसरी ध्यान दिएको थियो भन्ने कुरा बिर्सिन्छन्। फेरि खालि सत्तामा पुग्ने मात्रै मार्क्सको कुरा सुन्छन्, त मार्क्सको प्रोडक्टिभिटी अथवा जुन आर्थिक नीति हो त्यो आर्थिक नीति पनि फलो गरेर देखिँदैन। त्यसले गर्दाखेरि हजुरसँग म सहमत छु। तेस्रो कुरा मैले भने त्यो बेलाको मेरो चाहिँ अमेरिकाको अध्ययनको आधारमा र मेरो पनि अब यो समय सापेक्ष विचारहरू परिवर्तन हुँदै जान्छ। त्यो बेलामा चाहिँ मैले राष्ट्रपति पद्धति हुनुपर्छ भनेको थिएँ। अहिले आएर म हजुरसँग सहमत छु। अहिले आएर चाहिँ नेपालमा राष्ट्रपति पद्धतिमा जाँदा नेपाललाई खतरा छ भन्ने मलाई लाग्छ।
हजुर, धन्यवाद।
हुनसक्छ, खतरा छ भन्दा नि हुनसक्छ, किनभने नेताहरू मैले भने समष्टिमा न पुराना नेतामा नयाँ नेतामा मैले परिपक्वता देखाएको छैन। यस्ता अपरिपक्व नेताहरूको एउटा व्यक्तिको हातमा शासन सुम्पिँदा अहिले कमसेकम चेक एन्ड ब्यालेन्स छ, कराउन पाउँछ, संसदमा मान्छेले विद्रोह गर्छ, विभिन्न किसिमको स्वतन्त्र सांसदहरू छन्, मिडियाले बोल्न पाउँछ, एउटा व्यक्तिको हुइममा निर्णय हुँदैन, अंकुश लाग्छ। जसुकैको सरकार भए पनि विपक्षी दल पनि सशक्त नै छ नेपालमा। हुन त सीमित मान्छे त्यो तिन चारजना टाउकाले निर्णय गर्छन् नेपालमा, तैपनि त्यो तिन चारजना भित्र पनि त समन्वय छ नि त, शक्ति सन्तुलन छ एक किसिमको, त्यो हराउन सक्छ नयाँ संविधान यो राष्ट्रपति पद्धतिमा जाँदाखेरि। त्यसले गर्दाखेरि हजुरसँग म सहमत छु।
धन्यवाद। अब शालिग्राम अर्यालजी अटावाबाट छोटकरीमा।
नमस्कार सूर्यगुरु, म शालिग्राम। म सोझै क्वेसनमा गएँ। नेपालमा राष्ट्रपतिको पद समेत त्यो आफ्नो कार्यकाल पुरा गरेर निस्किनु भएको व्यक्तिले परोक्ष रूपमा चाहिँ देशको राष्ट्राध्यक्ष त यो राष्ट्रपतीय गणतान्त्रिक पद्धतिभन्दा राजा नै ठिक पो हो कि जस्तो लाग्यो भन्ने खालको अभिव्यक्ति दिएको सुन्न पाइयो। के अब हामी ब्याक टु मोनार्की नै जान उपयुक्त हो? यहाँलाई के लाग्छ? यहाँको कम्बोडियन अनुभव पनि अलिकति छ, अहिले माहौल पनि त्यस्तै बनिरहेछ, त्यसलाई चाहिँ अलिकति क्लियरिफाई गरिदिनुहोस् न त्यतिको लागि। Thank you.
हजुर, thank you. क्याम्बोडियाको अनुभव यहाँले प्रसङ्ग निकाल्नुभयो। क्याम्बोडियामा मैले काम गरेँ, त्यहाँको देशको विशिष्ट अवस्था थियो, त्यसले गर्दाखेरि उनीहरूले राष्ट्र संस्था रिहेबिलिटेट गरे हो, पुनर्स्थापना गरेको हो। तर नेपालमा अघि मैले भने बागमतीमा धेरै पानी बगिसक्यो अब होइन, र राज संस्थाबाट जुन किसिमको नेतृत्व पाउनु पर्ने थियो, राज संस्था उन्मूलन गरिसकेपछि पनि एउटा जुन किसिमको नेतृत्व पाउनु पर्थ्यो मुलुकले, त्यो पाउन सकेका छैन। त्यसले गर्दाखेरि राज संस्था पुनर्स्थापना भएर मात्रै मुलुकको समस्या समाधान हुन्छ भन्ने पक्षमा चाहिँ म छैन। फेरि जमाना धेरै अगाडि गइसक्यो होइन। अहिलेको समस्या तपाईँले, मैले, हामी अहिले जति कार्यक्रम समावेश छौँ ती मान्छेहरूले म पनि राष्ट्रपतिमा हुन के अरे प्रधानमन्त्री हुन सक्छु, राष्ट्रपति हुन सक्छु भन्ने किसिमको उम्मेद राख्न सक्ने बनाउनु पर्यो। एउटा वंशलाई अधिकार दिएर अब पारसको तपाईँहरूले हालत हेरिहाल्नु भएको छ होइन, भोलि के हुने हो, राजा ज्ञानेन्द्रको उमेर गइ धिन्नेकै घर्किसक्यो। अब यस्तो अवस्थामा एउटा संस्थालाई, एउटा चाहिँ वंशानुगत संस्थालाई शक्ति सम्पन्न गराएर त्यसले गर्ने के हो भन्ने कुरा म वास्तवमा के भन्छु भने नेपालमा एउटा व्यक्तिले एउटा संस्थाले मात्रै गरेर हुने कुरा धेरै देख्दिनँ म। यो समष्टिमा सबैले पहल गरेर ए हामी त धेरै पछाडि भयौँ, हाम्रो सम्मान पनि गिर्यो संसारमा, हाम्रो देशमा पनि शान्ति भएन, संविधान कार्यान्वयन भएन, एकपल्ट चाहिँ दिमाग मतिङ्गल खियाएर इकोनोमिक प्रोस्पेरिटी कसरी ल्याउन सकिन्छ भनेर जाने हो। त्यो इकोनोमिक प्रोस्पेरिटी ल्याउनको लागि त भइरहेको यन्त्रलाई परिमार्जन गर्ने, भइरहेको यन्त्र संयन्त्रलाई सक्षम बनाउने नै उत्तम विकल्प हो भन्ने लाग्छ मलाई।
हस्, thank you.
धन्यवाद।
Next question.
हस् हस्, thank you. हजुर, अब म अञ्जन ढुङ्गानाजीलाई ह्यान्ड रेज गरिराख्नु भएको छ। अञ्जनजी, छोटकरीमा आफ्नो प्रश्न राखिदिनु होला अनम्युट गरेर।
Thank you Bhagirath sir. मेरो सबैजना नमस्कार। अनि मेरो सिधै क्वेसन चाहिँ सूर्य सरलाई छ। मेरो तिनवटा क्वेसन छन्। मेरो फर्स्ट क्वेसन भनेको चाहिँ प्रधानमन्त्रीको अपोइन्टमेन्ट जो भयो त्यो चाहिँ कन्स्टिट्युसनल भएन भनेर सरले भन्नुभएको छ होइन। अब त्यो खण्डमा त्यति बेला त जुन पार्टीबाट आउने मान्छे चाहिँ प्रधानमन्त्रीले एक्सेप्ट गर्न जेनजीका मान्छेहरू रेडी नै थिएनन्। त्यस्तो अवस्थामा चाहिँ कसरी पार्लियामेन्टले चाहिँ प्रधानमन्त्री बनाउन सक्ने सम्भावनाहरू थिए भन्ने एउटा भयो होइन, एउटा क्वेसन त्यो भयो। अनि अर्को क्वेसन भनेको चाहिँ जेनजीको माग सम्बोधन गर्न चाहिँ के अरे संविधान संशोधन गर्न सक्ने सम्भावना पनि थियो, त्यो कुरा चाहिँ कसरी सम्भव थियो होला त्यो अवस्थामा भन्ने मेरो सेकेन्ड क्वेसन रह्यो। अनि के के कुरा चाहिँ ठ्याक्कै के के यो कुराहरू चाहिँ अमेन्ड गर्न सके भएदेखि त्यति बेला सायद जेनजीको माग पनि सम्बोधन हुन्थ्यो भनेर त्यति बेला गर्न सकिन्थ्यो होला। सरले मैले पनि त्यो बारेमा हेरिराखेको थिएँ पनि भन्नुभएको थियो। अनि थर्ड भनेको चाहिँ कन्स्टिट्युसनल एक्सपर्टहरूले दिएको चाहिँ एडभाइसको आधारमा बनेको थियो नि गभर्मेन्ट, होइन? तर पनि कन्स्टिट्युसनल एडभाइस, सरी, कन्स्टिट्युसनल एक्सपर्टहरूले दिएर एडभाइस गरेर बनेको गभर्मेन्ट नै अनकन्स्टिट्युसनल हुने गरेको कसरी चाहिँ त्यस्तो एडभाइसहरू पनि दिनुभयो होला भन्ने मेरो अर्को question. Thank you.
Thank you. अब एउटा कुरा चाहिँ प्रधानमन्त्री कसरी बनाउने भन्ने कुरा त्यो प्रयासै भएन नि त। संसद विघटन गर्ने भने संसद विघटन गरिसकेपछि त पावरलेस भइहाल्यो नि सबै मेसिनरी। नयाँ सरकारलाई पनि अधिकार छैन, पुरानो सरकारको पनि संरचना संविधान संसद विघटन गरिसकेपछि त्यसको पनि पावर छैन। यो लङ्गडो स्थितिमा मुलुक गयो नि त। अहिले पावरलेस सरकार छ एकातिर। के यसलाई क्रान्तिबाट आएको भन्ने हो भने कसरी क्रान्तिबाट आएको भन्छन् होइन, त्यसको शाब्दिक त्यसको विशेषणपट्टि नजाउँ। यदि क्रान्तिबाटै आएको सरकार भन्दा क्रान्तिको बलमा त्यसले निर्णय गर्न सक्नु पर्थ्यो नि त। मैले अघि भने नि विभिन्न देशमा क्रान्ति भइसकेपछि त क्रान्तिको नेताहरू सरकारमा आउँछ र मुलुकले नयाँ आयाम दिन्छ। हामी कहाँ त क्रान्तिको नेता पनि आएन, क्रान्तिलाई अगाडि पनि बढाउन सकेन, पुरानो पनि डिजल्भ गरियो पार्लियामेन्ट। त्यसले गर्दाखेरि समस्या त्यो हो। सम्भव त हुन सक्थ्यो नि त। अब जेनजी भने के भने तपाईँ हामीले देखिसकेका छौँ नि, त्यो बेला पनि मैले भने जेनजी भने एउटा असङ्गठित युवाहरूको जमात हो आएको, त्यो सङ्गठित युवाहरूको समाज होइन। त्यो असङ्गठित विद्रोह असन्तुष्टि समाजमा भइरहेको असन्तुष्टिको विस्फोटन जेनजी मार्फत भएको हो। त्यो गर्दाखेरि जेनजीले के गर्थे के गर्दैन थियो भन्ने कुरा त उहाँ मलाई जहाँसम्म लाग्छ आन्दोलनकारीको माग प्रधानमन्त्री ओलीजीले राजीनामा गर्ने भन्ने हो। प्रधानमन्त्री ओलीजीले राजीनामा गरिसकेपछि ल संसदको विशेष अधिवेशन सङ्कटकालीन अधिवेशन आह्वान गरेको छु भनेर राष्ट्रपतिले भनेको भए एउटा निष्कर्ष निस्कन सक्थ्यो, अथवा ल सुशीला कार्कीजीले नै बनाउने हो भने संविधानको धारामा संशोधन गर्न सकिन्थ्यो नि त, उहाँलाई इम्पावर गर्न सकिन्थ्यो त। सुशीला कार्कीजीको हातमा अहिले पावरै धेरै छैन जेनजीको माग सम्बोधन गर्ने। मैले सारांशमा भन्न चाहेको भने आन्दोलन तुवाइयो, नेपालमा मौका आएको थियो एक फेर ठुलो परिवर्तन ल्याउने, त्यो मौकाको सदुपयोग हुन सकेन भन्ने प्रश्न हो। दोस्रो कुरा चाहिँ अब सिफारिस भनेको कुरा के, दोस्रो प्रश्न यहाँको के थियो भने संविधानमा संशोधन त गर्न सकिन्थ्यो नि त। तपाईँको मैले नेपालको नेताहरूले के भनेको थियो भने उहाँहरूको कन्सेन्सस पो गाह्रो त, संविधान बनाउन त हामी जस्ता कानुनविदले अथवा कानुनका विद्यार्थीले 3-4 दिनमै गर्न सकिने काम हुन्थ्यो। मैले त संविधानको प्रारूप पहिले लेखेको थिएँ नि, एक हप्तामा गर्न सकिन्थ्यो नि, के नौलो कुरो छ। मैले नेपालमा अघि भने गिरिजा बाबुलाई सल्लाह दिँदाखेरि मैले 20वटा देशको संविधान पढेको थिएँ। यहाँको लन्डनको एउटा लाइब्रेरीमा जानुभयो भने 20वटा देशको, अहिले त इन्टरनेट पनि छ, इमेल अनलाइन छ, सबै देशको हेर्न सकिन्छ कस्तो गरेका छन् भन्ने कुरा। 2 रात खट्ने हो भने त संविधानको प्रारूप जसले पनि तयार पार्न सक्छ नि त। त्यो पनि एउटा सम्भावना थियो। सङ्कट भने तत्काल आउने कुरा हतारमा निर्णय गर्ने पनि होइन। त्यसबाट राष्ट्रपतिजीबाट अलिकति परिपक्वता पनि देखिएन। तेस्रो कुरा संविधानमा संशोधन गर्ने। अब अर्को उहाँले के भने ठोस के हो भने प्रधानमन्त्रीको अधिकारमा अङ्कुश लगाउने, नेताहरूको अधिकारमा अङ्कुश लगाउने, पार्टीहरूमा आन्तरिक लोकतन्त्र बढाउने, अनि एन्टाई करप्सन बढी पावरफुल बनाउने। जस्तो अहिले भनौँ न, अब एउटा आयोग बनेको छ, त्यो आयोगको प्रतिवेदन कहिले आउने हो? नेपालमा मान्छेको जीवनको मूल्य भएन, त्यत्र मान्छे मरे, अहिलेसम्म ठोस के आयो त? माओवादीको विद्रोहमा त्यत्र मान्छे मरे, दुवैतर्फबाट गएर 17,000 मान्छे मरे। अहिलेसम्म त्यो चाहिँ के भन्छ ट्रान्जिसनल जस्टिस यो राम्रोसँग टुङ्गिया छैन, मान्छेले क्षतिपूर्ति पाएको छैन, त्यसबाट आहत मान्छेहरूले अहिलेसम्म कराइराखेका छन्, त्यसलाई नजरअन्दाज गरिएको छ। जबसम्म मान्छेको जीवनको मूल्य सत्तामा बस्नेहरूले बुझ्दैनन् तबसम्म मुलुकमा शान्ति आउनु गाह्रो हुन्छ। यो आन्दोलनको परिणाम थियो। तर मान्छे मरे, खोइ त परिणाम अहिले। अब त्यो आयोगले जाँचबुझ गरेर दिने प्रतिवेदन कहिले दिने हो, कारण कहिले हो, तपाईँलाई बुझिराख्नु भएको छ। नेपालमा पहिला पनि यस्ता आयोग बनाएको थियो, सुझाव दिएको थियो, के अरे सिंहदरबारको कुनै घरमा बस्छ त्यो रिपोर्ट, कारण कसले गर्ने? यदि कारण गर्ने हो भने त यही सरकारलाई पावर दिनु पर्थ्यो। ल संविधान बमोजिमको एउटा चाहिँ शक्तिशाली आयोग बनाऊ, त्यो शक्तिशाली आयोगले तुरुन्तै रिपोर्ट दियोस्, रिपोर्ट दिएपछि त्यसलाई कारण गर्ने भने मोडमा जानु पर्थ्यो। माओवादी आन्दोलनपछि जुन किसिमको सात दलको संयुक्त रूपमा बनेको आन्दोलनपछि पनि मुलुकमा ठुलो परिवर्तन ल्याउन सकेन। 1990 को परिवर्तनपछि पनि ठुलो परिवर्तन ल्याउन सकेन मुलुकले। अहिलेको जेनजीको आन्दोलनबाट पनि ठुलो परिवर्तन मुलुकले ल्याउन सकेन। तपाईँलाई उदाहरण तपाईँले देखिराख्नु भएको छ नि, यो चाहिँ 1990 को यो प्रजातन्त्रको जुन वेभ आयो त्यो वेभमा इस्टर्न युरोपका धेरै मुलुकहरू नेपाल जस्तै त्यही समयमा डेमोक्रेटिक बने। उनीहरूको इकोनोमिक प्रोस्पेरिटी यति बढेर गयो कि EU जस्तो धनाढ्य क्षेत्रीय संस्थाको सदस्य भइसक्यो तिनीहरू। अहिले नेपाल कहाँ छ? जहाँको त्यहीँ आर्थिक रूपले आर्थिक उन्नति हुन सकेन नि त।
भयो होला, बिल्डिङहरू बन्यो होला, रोडहरू बन्यो होला, विदेशी सहायता आएको छ, ऋण आएको छ, त्यसलाई विकास गर्ने भन्ने एउटा कुरा भयो। तर मान्छेको आर्थिक क्षमता, इकोनोमिक प्रोस्पेरिटी, मुलुकको आत्मनिर्भर आर्थिक प्रणालीको विकास हुन सक्यो त नेपालमा भएन। भेक्लाभ हालेवा भन्नुहोस्, के अरे उसको चेकको लिडर, पोल्यान्डको लिडर वालेसा भन्नुहोस्, के यो उसको चेकोस्लोभाकिया भन्नुहोस्, कस्ता भिजनरी मान्छे आए। मैले त नेल्सन मण्डेलाको पनि पढेको छु। उनलाई कत्रो प्रेसर थियो भने तपाईँ लिडरसिपमा आइसकेपछि गोरा जातिको सम्पत्ति जफत गर्नुहोस् र गरिबलाई बाँड्नुहोस् भन्ने प्रेसर थियो उहाँलाई ट्रेमेन्डस। उहाँले के भन्नु भने म रुल अफ ल बमोजिम शासन गर्छु, ती मान्छेलाई ट्याक्स लाउँछु, तर गैर कानुनी रूपले तिनीहरूको सम्पत्ति जफत गर्दिनँ भन्नुभयो। रबर्ट मुगाबेले के गर्नुभयो, सम्पत्ति जफत गर्नुपट्टि लाग्नुभयो। जिम्बाब्वेको अर्थतन्त्र ह्रासोन्मुख भयो, साउथ अफ्रिकाको अर्थतन्त्र अग्रगामी भयो। त्यसले गर्दाखेरि सङ्कट आउँदाखेरि मुलुकको आर्थिक समृद्धि कसरी हुन सक्छ भनेर हेर्ने हो, आन्दोलनलाई सफल बनाउने हो, आन्दोलनको इच्छालाई परिपूर्ति गर्ने हो। त्यो नेपालमा हुन सकेन भन्ने लाग्यो। अब एक्सपर्टले सल्लाह दिने भने त नेपालमा लयरहरू पोलिटिकल्ली एफिलिएटेड छन्। जस्तो म बेलायतको ब्यारिस्टर छु, हामीले पोलिटिक्सको प पनि उच्चारण गर्दैनौँ आफ्नो व्यावसायिक काम गर्दाखेरि। मान्छेको निजी आस्था कन्जर्भेटिभ पार्टी प्रति हुनसक्छ, लेबर पार्टीप्रति हुनसक्छ, लिबरलप्रति हुनसक्छ, तर यहाँको न्याय चाहिँ म अब ब्यारिस्टरको क्लबको पनि सदस्य छु, मिडल टेम्पल भन्नेको। त्यहाँ चाहिँ जस्तो हामी प्रोफेसरहरू छौँ, प्रोफेसरहरूको बिचमा पनि हामी राजनीतिक गफै गर्दैनौँ, ब्यारिस्टरको राजनीतिक गफै गर्दैनौँ। ब्यारिस्टरहरू, प्रोफेसरहरू, न्यायाधीशहरू कुनै पार्टीप्रति एलाइन हुने भन्ने प्रश्नै आउँदैन यहाँ, हुनु पर्यो नि त्यस्तो हो। तर नेपालमा के भयो भने सबै अब विभिन्न पार्टीका भातृ संस्थाहरू छन्, त्यो पार्टीका मान्छेले गएर कानुन भने त कानुनका नौसिङ हुन्छन् भन्छन्, नौसिङ मध्ये जुनसिङ समाते नि भयो नि। त्यसले गर्दाखेरि राष्ट्रपतिले त नौ थरी कानुन व्यवसायले नौ थरी सल्लाह दिन सक्थे। त्यो कुन सल्लाह कानुन व्यवसायको सल्लाहको आधारमा निर्णय गरे भन्ने कुरा पनि त्यति मलाई चाहिँ विश्वास लाग्दैन। तपाईँको तिनटै प्रश्नको जवाफ दिएँ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद सूर्य सर। अरू हामीलाई च्याटमा केही प्रश्नहरू आइराखेका छन्। रञ्जना थापाजी, डाक्टर कृष्ण अधिकारी, त्यसै गरेर कृष्ण गेवालीजीले पनि प्रश्न राख्नुभएको छ। म पहिले कृष्ण गेवालीजीको प्रश्न लिन चाहन्छु। पहिले डाक्टर कृष्ण अधिकारीजीको प्रश्न लिन चाहन्छु। उहाँले अङ्ग्रेजीमा लेख्नुभएको प्रश्न हामीले क्विक च्याट जिपिटीको सहयोगबाट अनुवाद गरेका थियौँ। म पढेर सुनाउन चाहन्छु, अलिकति लामो छ। संवैधानिक विकास सम्बन्धी विमर्शमा संस्थाहरूलाई प्राय सार्वभौम राज्यका स्थिर आधार स्तम्भका रूपमा वर्णन गरिन्छ, तर सन् 2025 सेप्टेम्बरमा भएका जेन जी आन्दोलनहरू र त्यसपछि नेपालमा सुरक्षा तथा गुप्तचर संयन्त्रहरूमा देखिएको पतनले एउटा विरोधाभास उजागर गर्छ। दक्षिण एसियाको सबैभन्दा पुरानो राष्ट्र राज्यको इतिहास बोकेको भए पनि नेपाल आन्तरिक असहमति व्यवस्थापन गर्न आवश्यक संस्थागत लचकता, इन्स्टिट्युसनल रेजिलियन्सबाट वञ्चित देखिन्छ, जसका कारण प्रणालीगत विघटन देखा परेको छ। हालैको सङ्कटले नेपालको संवैधानिक विकासक्रम र वास्तविक राज्य निर्माण क्षमता बीचको मौलिक विच्छेदलाई कुन हदसम्म उजागर गर्छ? धन्यवाद।
धेरै धेरै राम्रो प्रश्न। म एक त प्रश्नकर्तासँग सहमत छु, यसले धेरै उजागर गर्छ। त्यति हुँदा हुँदै पनि हामी आशावादी नै हुनुपर्छ। मुलुक हाम्रै हो, बनाउने हामीले नै हो, हामीले सहयोग गर्ने हो। सहयोग लिने क्षमता भएका मान्छेलाई, कति मान्छेसँग क्षमता हुँदैन, क्षमता भएका मान्छेलाई सहयोग दिने हो। अब यो के छ भने नेपाली सेनाको त्यो तत्काल सिंहदरबार बचाउने एउटा सिम्बोलिक, आर्कियोलोजिकली, हिस्टोरिकली, सिम्बोलिकली त्यस्तो महत्त्वपूर्ण सिंहदरबार जलिरहँदाखेरि समय किन लाग्यो बढी, दमकल किन पुगेन, नेपाली सेनाले किन समयमै तदारुकता देखाएन, अथवा त्यसलाई अधिकार थिएन र असमञ्जसमा परे हो कि, एउटा चाहिँ के भने त्यो निर्णय गर्ने प्रक्रियामा के थियो, आदेश कहाँबाट आउने, प्रधानमन्त्रीले राजीनामा गर्न सक्नुहुन्छ, गृहमन्त्रीले राजीनामा दिनुभएको छ, आदेश कहाँबाट आउने भन्नेमा अलमल भयो हो कि, नत्र सिंहदरबार त जोग्न सकिन्थ्यो होला, अथवा चाहिँ सर्वोच्च अदालत जोगाउन सकिन्थ्यो होला। व्यक्तिहरूको, नेताहरूको घर घरमा अब 200-400 ठाउँमा भएको आगजनी त कसरी नियन्त्रण गर्न सकिन्थ्यो होला र, तर सिट अफ the government चाहिँ संरक्षण गर्न सकिन्थ्यो होला भन्ने लाग्छ मलाई। र अर्को कुरो, त्यत्रो तयारी भएर विध्वंस हुँदाखेरि भोलिपल्टको विध्वंस हुने नेपालको गुप्तचर संयन्त्रले के गरेर बसेको थियो, प्रहरीको गुप्तचर संस्थाले के गरेर बसेको थियो, शाही नेपाली सेनाको गुप्तचर संस्थाले के गरेर बसेको थियो, कसैलाई आभास त हुनुपर्ने थियो नि। यो ठुलो स्केलमा विद्रोह हुनेवाला छ, यो ठुलो तयारी भइराखेको छ। जुन किसिमको जुन विद्रोह भयो त्यो विद्रोह त तपाईँ हामीले कल्पना गरेको भन्दा बाहिर गएर भएको थियो। त्यसले गर्दाखेरि म प्रश्नकर्तासँग सहमत छु। यसले चाहिँ धेरै उजागर के गरेको छ भने कसरी नेपालको संयन्त्र नितान्त राजनीति सिंहदरबारमा र मन्त्री परिषदमा मात्रै अधिकार रहेछ, अन्य निकायहरूको असक्षमता कसरी उजागर भयो भन्ने कुराले यो देखाउँछ। अब हामीले गर्ने भनेको कुरा इन्स्टिट्युसन बिल्डिङ नै हो। इन्स्टिट्युसन बिल्डिङको लागि संविधानमा संशोधन आवश्यक छ भन्ने देख्छु म।
हस्, धेरै धेरै धन्यवाद। अब हामी थप दुई तिनवटा प्रश्नहरू मात्रै लिन सक्छौँ होला जस्तो लाग्छ, नेपालमा अलिकति ढिला भइसकेको छ। रञ्जना थापाजीले नेपालबाट सोध्नु भएको छ, सूर्य सर, यहाँले अभिव्यक्ति स्वतन्त्रतालाई लोकतान्त्रिक प्रणालीको मुख्य आधार भन्नुभयो, तर नेपालको सन्दर्भमा सार्वजनिक क्षेत्र वा अन्य कुनै स्थानमा पनि फरक विचार र अभिव्यक्तिका लागि ठाउँ छैन। यहीँबाट म देशको भविष्यका लागि गम्भीर खतरा देख्छु। यही कारणले गर्दा थिङ्क ट्याङ्कहरू वा सर्वसाधारण मानिसहरू पनि ट्याग लगाइने वा अप्रिय रूपमा लेबल गर्ने डरले आफ्ना विचार सार्वजनिक गर्न चाहँदैनन्। यस्तो अवस्थामा के गर्न सकिन्छ?
Thank you. म एगेन प्रश्नकर्तासँग फेरि पनि सहमत हुन चाहन्छु। नेपालमा यो फ्रिडम अफ एक्सप्रेसन, डेमोक्रेसीको ह्युमन राइट्सको जड भनेको के भने फ्रिडम अफ एक्सप्रेसन हो एउटा, होइन? त्यो फ्रिडम अफ एक्सप्रेसन कर्टेल भएको छ नेपालमा केही हदसम्म। हुन त अब विभिन्न नेपाल जस्तो ठाउँमा विभिन्न चलखेल हुन्छ, होइन? विभिन्न किसिमको मानिसहरूको विभिन्न इन्टेन्सनले आफ्ना विचार प्रभावित गर्छन्, तर सर्वसाधारण मान्छेले आफ्नो विचार वादे वादे जायते तत्त्वबोध, डेमोक्रेसी भनेकै डायलग नै हो। त्यो डायलग भने मान्छेले आफ्नो के अरे वाक् तथा प्रकाशन स्वतन्त्रताबाटै हासिल गर्ने हो। त्यो चाहिँ नेपालमा कमजोर बनाइयो। संविधानमा त्यो अधिकारको प्रत्याभूति छ, तर अन्य कानुनले त्यसलाई केही हदसम्म कर्टेल गरेको छ। त्यसलाई चाहिँ अहिले यो फ्रिडम अफ एक्सप्रेसन कस्तो हुनुपर्छ भन्ने त अहिले युरोपमा पनि समस्या छ, होइन? अब यो विभिन्न किसिमको फार राइट पार्टीहरूले बोल्ने कुरादेखि लिएर क्याम्पस क्यान्सलेसनको, यो स्पिच क्यान्सलेसनको पनि विवाद अमेरिकामा पनि छ, पाश्चात्य युरोपमा पनि छ। तर नेपालमा जुन किसिमको अङ्कुश लगाउन खोजिया छ वाक तथा प्रकाशन स्वतन्त्रतामा, त्यो चाहिँ नेपालको लागि हितकर छैन भन्ने मलाई लाग्छ र म प्रश्नकर्तासँग सहमत छु।
हजुर, धन्यवाद। हामीसँग अरू केही प्रश्नहरू छन् च्याटमा। त्यस्तै किसिमले पवन विश्वकर्माजीले ह्यान्ड रेज पनि गरिराख्नु भएको छ। कृष्ण गेवालीजीले सोध्नुहुन्छ, यदि वर्तमान संविधानमा संशोधनको आवश्यकता र सम्भावना छ भने त्यस्ता संशोधन गर्नुपर्ने मुख्य मुख्य विषय बुँदागत रूपमा के हुन सक्ला?
अघि मैले मेरो प्रस्तुतिमा पनि भने, एकजना प्रश्नकर्ताको प्रत्युत्तरमा पनि भने, होइन, तिन चारवटा कुरा छ। पावर डिसेन्ट्रलाइजेसन र पावर डिसेन्ट्रलाइजेसन रेस्पोन्सिबल म्यानरबाट र एन्टाई करप्सन बडीहरूलाई अझ बढी सक्षम बनाउने, सुप्रिम कोर्टलाई अझ बढी सक्षम बनाउने। सुप्रिम कोर्टलाई सक्षम बनाउने भनेको सबै झिना मसिना मुद्दा सुप्रिम कोर्टमा जाने व्यवस्था गर्नु हुँदैन। अन्य देशहरूमा एकदम हाइली सेलेक्टेड अहम मूलभूत प्रश्नहरूमा मात्र सुप्रिम कोर्टमा जाने हो, त्यो पनि गर्न सकिन्छ। अनि चौथो कुरा भनेको चाहिँ यो संविधान कार्यान्वयन गर्दाखेरि देखिएका अहिलेसम्मका विसङ्गति जे छन् नि, जस्तो प्रधानमन्त्रीले अख्तियारको दुरुपयोग गर्ने, जस्तो प्रधानमन्त्री ओलीजीले पहिलोपटक संसद विघटन गर्नुभयो, होइन, त्यो अवस्थामा राष्ट्रपतिजीबाट पनि त्यसको अनुमोदन हुन सक्ने स्थिति किन आयो, होइन, के हो त यो राम्रोसँग यो जस्तो भनौँ न, भारतमा भारत स्वतन्त्र भइसकेपछि संविधान लेख्ने क्रममा सर्वपल्ली राधाकृष्णन, डाक्टर राजेन्द्र शर्मा जस्ता एकदम मूर्धन्य व्यक्तिहरूलाई राष्ट्रपति बनाइएको थियो। धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव बनेका व्यक्तिहरूले त्यो देशको डेमोक्रेटिक जग बसाइदिया हुन्। अब हामी कहाँ के भने भागबन्डाको आधारमा अथवा चाहिँ पार्टीगत सन्तुलनको आधारमा राष्ट्रपति बनाउने भनिसकेपछि राष्ट्रपतिज्यूहरूबाट पनि केही कमजोरी भए, विभिन्न राष्ट्रपतिज्यूहरूबाट र प्रधानमन्त्रीज्यूहरूबाट पनि कमजोरी भए। मुख्य कुरा के भने राणाकालीन मनोवृत्ति जुन छ नि, म प्रधानमन्त्री भएपछि त मैले भनेको कुरो हुनुपर्छ भन्ने किसिमको जुन देखियो, पुराना नेतामा पनि देखियो र नयाँ नेताहरूमा पनि त्यो हुन्छ कि भन्ने डर लागेको छ मलाई। त्यसलाई अङ्कुश लगाउने नै हो। प्रधानमन्त्रीको यो रुल अफ ल भनेको के हो, ह्युमन राइट्स भनेको के हो भने पावरलाई अङ्कुश लगाउने नै हो। अङ्कुश लगाउने पर्याप्त व्यवस्था छैन संविधानमा भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि संशोधन गर्ने भनेको त्यसरी नै हो। र मैले अघि भने पार्टीका नेताहरूमा जुन किसिमको अधिकार के अरे सेन्ट्रलाइजेसन भएको छ, त्यसलाई पनि डिसेन्ट्रलाइज गर्नुपर्छ। सिंहदरबारको पावर डिसेन्ट्रलाइजेसन गर्ने, डिसेन्ट्रलाइजेसन गर्ने भनेर अहिले जस्तो हुनुपर्छ भन्ने पनि होइन। अहिले त नेपालको राजनीतिक प्रणाली कस्तो छ भने यो नेताहरूलाई के व्यवस्थापन गर्ने, आफ्नो पार्टीका कार्यकर्तालाई व्यवस्थापन गर्ने, यति धेरै मन्त्री यति धेरै सांसद छन् सानो देशमा, म अचम्म लाग्छ, यति धेरै मन्त्री यति धेरै सांसद छन्, त्यो के अरे प्रदेशहरूमा गएको रकम धेरै जसो चाहिँ यो के भन्छ साधारण प्रशासनमा खर्च हुन्छ। त्यसले गर्दाखेरि यो मन्त्री बनाउने कारखाना, सांसद बनाउने कारखानाको रूपमा होइन कि आर्थिक प्रोस्पेरिटी कसरी हासिल गर्न सकिन्छ, त्यसको लागि विभिन्न प्रदेशहरूलाई कसरी सक्षम बनाउन सकिन्छ भन्ने हेरेर संविधानमा समयानुकूल संशोधन हुनुपर्छ भन्ने लाग्छ। यी चार पाँचवटा कुरामा केन्द्रित भएर हो। र अर्को कुरा, अख्तियार दुरुपयोग आयोग अहिले शक्तिशाली भएन। अहिलेसम्म यसले झिना मसिना सानातिना मुद्दा मात्रै हेरिरहेछ। ठुल्ठुला मुद्दाहरूमा तपाईँहरूलाई थाहा छ, ठुल्ठुला के भ्रष्टाचारका काण्डमा त अख्तियार प्रवेश गरेकै छैन अथवा राम्रोसँग अनुसन्धान गरेकै छैन, मुद्दा लगाएकै छैन नि। जनताको विस्फोट त त्यही पनि हो नि। त्यसले गर्दाखेरि अख्तियारलाई पुनर्मूल्याङ्कन गरौँ, कसरी एउटा सक्षम निकाय बनाउन सकिन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि चार पाँचवटा कुरामा संशोधन हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, हस्, धन्यवाद। समय अभावले गर्दाखेरि च्याटमा आएका केही प्रश्नहरू हामी लिन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। आजको अन्तिम प्रश्नको लागि म पवन विश्वकर्माजीलाई अनुरोध गर्न चाहन्छु, काठमाडौँबाट अनम्युट गरेर छोटकरीमा आफ्नो प्रश्न राख्नुहोला पवनजी।
हस्, सबैलाई नमस्कार। म चाहिँ जेन जी आन्दोलनमा सहभागी भएकै धन्न धन्न शहीद नै भएको मान्छे हुँ। र आजको वक्ताज्यूले जे भन्नुभयो होइन, यो चाहिँ एकदम आइडियल केस हो क्या। आइडियल केसमा मात्रै हामीले चाहिँ संसद पुनर्स्थापना गर्ने प्रधानमन्त्रीले भने जस्तो गरी मानिदिने भए त अर्कै हुन्थ्यो, तर उनीहरू मान्दैन। अहिले उनीहरूलाई विथड्र, पावरबाट विथड्र गर्दा नि उनीहरू गभर्मेन्टलाई झम्टिरहेछ, युवालाई झम्टिरहेछ होइन। त्यस्तो अवस्थामा उनीहरूलाई फेरि जिम्मा लाउनु र मेन भने चाहिँ प्रधानमन्त्री पावरफुल भएको भने चाहिँ संसद फटा भएर हो। हामी एज अ लोक, एज अ चाहिँ हामी चाहिँ ग्रास रुटबाट हामी सिंहदरबार त हामीले देख्न पनि पाउँदैन। अर्को भने हाम्रो उनीहरूले राम्रो काम, आइडियली राम्रो काम जनतालाई गर्दै गर्दैन, त्यो गरे भए यत्रो आन्दोलन हुने पनि थिएन। र उनीहरूलाई फेरि त्यही संसदलाई फेरि उनीहरूलाई त्यही जिम्मा दिने हो भने फेरि फटाइ गर्ने थियो क्या, त्यो चाहिँ देखेको। र अर्को कुरा आर्मीको कुरा जो म सपोर्ट लगाएको कुरा पनि होइन, फर्स्ट डे नै जुन दिन बानेश्वरमा त्यत्रो घटना भएको थियो त्यहाँ आर्मीको भ्यानहरू गइरहेको थियो क्या, त्यो चाहिँ त्यहाँका आन्दोलनकारीले वरिपरिबाट टाइट गरिरहेको थियो, because army चाहिँ यहाँ चाहिँ नल्याउनु भनेर। भनेपछि त्यहाँ भनेको आर्मीले त्यहाँ कन्ट्रोल लाने अवस्था, सेकेन्ड डेमा कन्ट्रोल लाने अवस्थासम्म आउने हो भने त त्यहाँ त जनताले आर्मीलाई हान्ने थियो, आर्मीले जनतालाई हान्ने थियो, त्यस्तो चाहिँ अवस्था आउने थियो। मैले देखेको एज अ म डाइरेक्ट त्यहाँ इन्भल्भ भएको कारणले त्यस्तो अवस्थामा I think संसद डिजल्भ हुनु चाहिँ अहिलेलाई ठिक थियो जस्तो लाग्छ क्या मलाई, किनकि उनीहरूले आइडियली राम्रो काम
हस्, धन्यवाद। धन्यवाद पवनजी। हजुर,
हामीले गल्ती गऱ्यौँ, हामीले चाहिँ यो समाधान निकाल्नुपर्छ भन्ने तरिका उनीहरू सोच्ने नै थिएन, मेरो विचार है।
धन्यवाद।
हस्, thank you.
Thank you.
धन्यवाद पवन।
तपाईँको बहुतै राम्रो विचार आयो होइन, ग्राउन्ड लेभलको ग्राउन्ड एक्सपिरियन्स, तपाईँ यो ग्राउन्ड जिरोमा बसेको मान्छेकोबाट अनुभवको आफ्नो सेयर गर्नु, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। मैले भन्न खोजेको अहिले संसद पुनर्स्थापना हुनुपर्छ भने पनि होइन, मैले भन्न खोजेको भने 2 हप्ताको समय दिएर आवश्यक कानुन तर्जुमा गरेर प्रस्ताव ल्याएर जेनजीको तर्फबाट डिमान्ड के हो त, त्यसलाई सम्बोधन गर्ने त कानुनी व्यवस्था चाहियो नि त। अब अहिले के भयो, पुनर्मुसीको भवमा मुलुक जाँदैछ, तपाईँहरूले देखिहाल्नुभयो। अब तपाईँको जेनजीको आन्दोलन पनि तुवाइयो, नयाँ परिवर्तन पनि के नआउन सक्ने स्थिति भयो। यसरी यो हुनुभन्दा त 2 हप्ताको समय दिएर संसदले जेनजीहरूले संसद गरेर यो कानुन बनाएपछि मात्रै संसद विघटन गर भन्न सक्नु पर्थ्यो। मैले भने संसद विघटन गरेर नयाँ सरकार आउनु ठिक थियो, तर संसद विघटन हुनुभन्दा पहिला संसदले कानुन बनाएर संविधान संशोधन गरेर चुनावमा गएको भए यो हो है एजेन्डा भनेको भए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो।
हस्, धेरै धेरै धन्यवाद। हामीले समय अभावका कारणले क्वेसन एन्सर सेसनलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छौँ। अब यसपछि आजको कार्यक्रमका प्रमुख प्रस्तोता लगायत सम्पूर्ण सहभागीहरूलाई छोटकरीमा धन्यवाद ज्ञापन गरिदिनु हुन यस कार्यक्रमका सभापति तथा जय नेपाल अन्तर्राष्ट्रिय फाउन्डेसन युकेका अध्यक्ष डाक्टर सम्पूर्णानन्द ढुङ्गानाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद भगीरथजी। सबभन्दा पहिले त Professor Subedi, thank you very much for your time and then your thoughtful discourse on this matter.
अनि सबै उपस्थित यहाँ सब जतिजना उपस्थित हुनुभयो, उहाँहरू सबैलाई पनि धन्यवाद छ। सबैभन्दा महत्त्वपूर्ण धन्यवाद चाहिँ जसले प्रश्नहरू राख्नुभयो र छलफलमा सहभागी हुनुभयो, उहाँहरूलाई धेरै धन्यवाद छ। त्यही पनि नाम लिनुपर्ने मेरो एउटा दायित्व पनि हुन्छ। यादव, डाक्टर यादव पण्डित, हाम्रो इन्टरनेसनल फोरमको अग्नि चौलागाईजी, अनि एनआरएनका पास्ट प्रेसिडेन्ट हाम्रो कुल आचार्यजी, एनआरएन युकेको अहिलेको प्रेसिडेन्ट राजेन्द्र पडासेनीजी, अनि सबै हाम्रो च्याप्टरका साथीहरू, प्रेसिडेन्टहरू, मेम्बरहरू, अनि जति अहिले उपस्थित हुनुभयो र प्रश्न राख्नुभयो, उहाँहरू सबैलाई, मिना, रञ्जना, पवनजी अनि केशव डाक्टर साहब, सबैले जति राख्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। दुई तिनवटा पोइन्ट चाहिँ मलाई यहाँ भन्न उचित हुने जस्तो लागेको छ। एउटा कुरा के भने, हामीले जुन घटना, जुन समयलाई बढी अहिले एउटा तातो समय, तातो परिस्थितिको विषय भएको हुनाले हामीले त्यही टाइम रेफरेन्ससँग यो डिस्कसनलाई जोड्न खोज्दाखेरि अलिकति फरक लाग्न सक्छ हामीहरूलाई। अब यदि यो डिस्कसन चाहिँ अर्कै टाइममा हुन्थ्यो भने त्यसलाई हामीले अर्कै कन्टेक्समा हामीले बुझ्ने हुन्थ्यौँ होला सायद। त्यस कारणले गर्दाखेरि त्यो ब्रोडर कन्टेक्समा हामीहरूले बुझ्नुपर्छ यो डिस्कोर्सको म्याटरहरूलाई भन्ने मलाई लाग्छ। एउटा मेरो यो चाहिँ मेरो आफ्नो पर्सनल भ्युज। र अर्को कुरा के भने यसमा एक्सप्रेस गरेका भ्युजहरू हामीहरू सबैका आफ्ना पर्सनल भ्युजहरू हुन्। यिनीहरू अफिसियल्ली हाम्रो जेएनआइएफको भ्युज पनि होइन, यो कुनै फर्मलाइज भ्यू होइन। यिनीहरू हाम्रा पर्सनल भ्युजहरू हामीले सेयर गरेका हौँ। तर यिनीहरू कलेक्टिभली यसले चाहिँ नेपालको कन्स्टिट्युसनल डेभलपमेन्टमा अथवा करेन्ट पोलिटिकल सिनेरियोजमा त्यसलाई अन्डरस्ट्यान्ड गर्ने र फ्युचरलाई अलिकति फोरसी गर्ने सिलसिलामा यसबाट हामीलाई मद्दत पुग्छ भन्ने मलाई लाग्छ। यो र त्यसमा हामीले केही योगदान, यो डिस्कसनले केही योगदान पुर्याउन सक्छ झन् भन्ने मलाई लाग्छ। र त्यो पुर्याउन सक्यो भने त्यसको हामीले फाइदा भयो भन्ने हामीले ठान्नेछौँ। र अन्त्यमा हामी फ्युचरमा पनि फेरि यस्तै यस्तै विषयहरूमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ र यहाँहरूको उपस्थिति हुनेछ भन्ने म अपेक्षा राख्छु। यहाँहरूलाई आग्रह पनि गर्छु। शेरबहादुरजीलाई अघि देखाएको थिएँ, उहाँको पनि उपस्थितिको लागि उहाँले समय निकालेर उपस्थित हुनुभयो नेपालबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सबै साथीहरू जो उपस्थित हुनुभयो, उहाँहरू सबैलाई धन्यवाद छ। र भगीरथजीको धेरै मिहिनेत परेको छ यो कार्यक्रमको आयोजनामा, उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु र यो कार्यक्रमको चाहिँ अब अन्त्य गर्छु। धन्यवाद।
र अन्तिममा हाम्रो विपिन सर पनि मैले यहाँ अघि नै देखेँ बिचमा।
ए, प्रोफेसर विपिन अधिकारीलाई पनि एकदम एकदम एकदमै धन्यवाद।